नमस्कार साथीहरू, म सुनिता पौडेल। मैले चाहिँ शारदा नामको सिरियल लिएर एस नेपाली युट्युब च्यानलमा आइसकेकी छु। हजुरहरू कति साथीले त हेरी पनि सक्नुभएको छ होला, जो जसले हेर्नुभएको छैन सबैजनाले गएर एस नेपाली युट्युब च्यानलमा हाम्रो शारदा सिरियल हेरिदिनु होला। हजुरहरूलाई के कस्तो लाग्छ जस्ताको त्यस्तै हामीलाई कमेन्टमा प्रतिक्रिया दिनुहोला। हजुरहरूको कमेन्टलाई मध्यनजर गर्दै हामीले चाहिँ हामीबाट भएको जति पनि कमी कमजोरी छन्, हामीलाई थाहा नभएको त्यो सबै सुधार्ने कोसिस गर्नेछौँ। हामी हजुरहरूको कमेन्टको पर्खाइमा पनि छौँ। अब हाम्रो यो केएसएम नेपाल र डी नेपाल दुवै च्यानलको सब्सक्राइबरहरूले चाहिँ गएर एस नेपाली युट्युब च्यानलमा हाम्रो शारदा सिरियल हेरिदिनु है त। डी नेपाल, केएसएम अनि पहिला पहिला एस नेपालमा मैले सर्ट फिल्महरू हाल्दाखेरि जसरी माया गरिदिनुहुन्थ्यो, आशा छ मेरो शारदा सिरियललाई पनि त्यसरी नै माया गरिदिनु हुनेछ। अब मैले यो सर्ट फिल्महरूमा जति मैले राम्रो गर्न सकेको थिएन, धेरै कमी कमजोरी थियो, त्यो थाहा हुँदा हुँदै पनि धेरै कुराको कमीले गर्दाखेरि मैले चाहेर पनि राम्रो गराउन सकेको थिएन। तर यिनी सर्ट फिल्मभन्दा केही हदसम्म सुधारेर मैले शारदा सिरियल लिएर आएको छु। हजुरहरूले शारदा सिरियललाई पनि हेरिदिनु होला। अनि अब हजुरहरूको मायाको एकदमै म अपेक्षामा छु। मलाई विश्वास पनि छ हजुरहरूले मेरो शारदा सिरियललाई माया गरिदिनु हुनेछ। हस्, धन्यवाद। सबैजनाले गएर एकचोटि हेरिदिनु है।
दुनियाँले बारी खनेर मकै भटास रोपिसके, आफ्नो चाहिँ छैन, बारी नि बाँझै छ। के हो यस्तो पारा? छोरा कता हो, बुहारी कता हो? सुनिता, ए सुनिता, होइन के गर्दैछौ तिमी?
के भयो, किन कराउँदै आउनुभयो बाटोबाटै चिच्याउँदै? घरै आइपुग्दिन जस्तो गर्दै चिच्याउनुहुन्छ त बाटैबाट।
अनि तिम्रो पारा के हो त? अनि अहिलेसम्म भात पकाउनु पर्दैन?
अब यो चामल गतिलो छैन, यो कहाँबाट पुजारीलाई उहाँ दान गरेको चामल लिएर आएर राख्नुभयो, 100 रुपियाँ सस्तो पाएँ भन्दैमा अब यो केलाउँदै दिन जान्छ, के पकाउने, अब सिधै बेलुका खाने।
त्यसो भनेर नि हुन्छ? बुहारी मान्छेको ढङ्ग यही हो।
अब के गर्नु त, ढङ्ग भएर पनि रिस उठ्छ। म त एक बोरा जाबो चामल पनि गतिलो ल्याएर खान नसक्ने भए चाहिँ के को लागि दुःख गरेको त? के सम्पत्ति मर्दा लिएर जाने हो र तपाईँले? यो चामल के हो यो रातै?
अनि राम्रोसँग केलाउन के तिम्रो ढङ्ग छैन? माइतमा आमाले तिमीलाई सिकाएनन्?
अँ, यही चामलै केलाउन सिकाएर बसे मेरो आमाले। त्यत्रो त्यत्रो पढाएको लेखाएको केही काम नलाग्ने भयो के रे, यही चामलै केलाउन सिकाएको भयो हुने रहेछ। आमाले पनि सिकाएनन्, पढाएर मेरो छोरीलाई राम्रो गराउँछु भन्ने थिए। अब तपाईँको छोरो भनाउँदोले कता कताबाट मोहनी लाएर के गरेर जगल्टेले फसाएर लिएर आइहाल्यो। अहिले जिन्दगी यस्तो नर्क जस्तो भयो।
मेरो छोरोलाई जे पाए त्यही चाहिँ नभन है त। मेरो छोराले अहिलेसम्म कमाएर ल्याएको छ र पो खान पाकिछस्।
त्यही त, खान खाछौँ कि खाए जस्तो गरे खाम भन्ने त कुँडो खानु र अन्न खानुमा फरक हुन्छ नि। गाई बस्तुले जस्तो कुँडो त खाइएकै छ त के। यो चामल के हो यो चिउरा ऊ जम्मै मिसिएको ल र परेवालाई छिर्किन्छ हाम्रोतिर त।
तेरो त माइतीमा टन्न होला नि त सम्पत्ति, अनि छिर्छिर्छ। हामीले त खानुपर्छ। त्यो केलाएर राम्रोसँग पका, धेरै मुख नचला।
पकाउनु त पकाउनु भनेर नि सक्क पाइन्न के रे, पकाउने त होला नि। अब
पकाउनु त पर्छ नि केलाएर। तेरो ढङ्ग छैन त्यो चिउरा चिउरा छुट्टा त, अनि त्यो रातो अक्षता छुट्टा, चामल छुट्टा,
खायो भने के कुँडो खाने मान्छेले यो खाना के भयो र, कुँडै खाए जस्तो।
राम्रोसँग काम गर। अनि त्यो छोरो चाहिँ कहाँ गयो नि त्यो?
के थाहा मलाई कहाँ गयो के गरेछ क्षितिको,
त्यसको घरमा एकछिन बास हुँदैन, कहाँ गएको छ त्यो?
के थाहा मलाई भनेर जान्छन्।
अनि राम्रोसँग केला त्यो भएन। यहाँ हेर त, यो चिउरा छुट्टा, यो अक्षता छुट्टा,
के गरेर छुट्याउने के सलबल छ यहीँ यहीँ मुकुराउनु के तपाईँहरू त सबै।
धेरै मुख नचला न, त अलिक बढी मुख चला।
ए छुट्याएर पकाउन पर्ने भएपछि किन ल्याएको त फेरि?
अब खानुपर्छ नि त, अब जे भयो नि छोरोले ल्यायो।
दिक्क लागेर आउँछ म त,
यो चिउरा यसो यसो गरी छिर्किन आउँदैन तँलाई? यसो गर न, यसो गर, यसो गर, पर्सार, अरे पर्सार, बुहारी भकिरी एउटा ढङ्ग नभकी यसो गर, यसो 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 गर, यसो गर, यसरी आउँछ त।
आउँदैन,
यहाँ चाहिँ आयो क्या नि। ल ल, अलि त पोखिन्छ त, म बुढी मान्छे अलिअलि गर्न जान्ने, पोख्यो नि त।
पोखियो सबै उता,
अनि यसो यसो गरेर यो चिउरा चिउरा यसो यसो निकाल, यसो निकाल, अनि पखाल्दाखेरि चिउरा माथि माथि आउँछ, चामल मुनि मुनि बस्छ, खै ढङ्ग।
दिक्क लागेर आउँछ म त। कस्तो दिन आएर फसेछु, फस्न पनि
अनि के अन्त त आफै आएकिस् त हो नि मेरो छोरो छ।
ल्याएको हो, त्यसै आएको हो र मोहनी लाएको नि, नत्र त्यस्तो जगल्टे आउने खाले हो म। मेरो आमा मेरो बाउ मेरो खानदान हेर्ने हो भनेदेखि त कस्तो छ, के गर्ने? छोरी जाबालाई माइती जस्तो भयो नि केही अर्थ नलाग्ने रहेछ, घरै चाहिने रहेछ।
मेरो छोरोलाई मन लाग्यो भने दोष लाउँछिस्? तँलाई मेरो छोरो मन परेर राम्रो लाएर आइस पछि पछि लाएर अहिले मेरो छोरोलाई दोष लाउँछिस्?
मन चाहिँ लागेको जात्ताबित्ती राम्रो हो नि, तपाईँको छोरो जस्तो राम्रो त अरू को होला? खानदानी एकदम।
अनि खानदानी त छौँ नि हामी, बारी टन्नै छ, जताततै छ, खन्नु छैन, मान्छेका मकै भट्टा सब उम्रिसके, तेरो खै ढङ्ग?
जान्दैन म त, न मैले कुनै दिन माइतमा खेती गरेको थिएँ। हामी त बजारको ठाउँ जन्मेको, बजारको ठाउँ हुर्केको। बा आमाले आफूले जति दुःख गरेर भयो भने कुनै दिन केही कुराको कमी हुन नि दिएनन्। कुनै दिन खेतमा नि गइएन, कुनै दिन बारीमा नि गइएन, थाहा पनि छैन। अब बस्छु पाल्छु राम्रो गराएर भनेर ल्याएको तपाईँको छोरो भनाउँदोले बस्ने हो खाने हो, यही भात पकाइदिएछु, यही नै बहुत ठुलो कुरा मान्नु।
ए त्यसो भए म बुढी मान्छे चाहिँ कोदालो खन्न जाने, त बुहारी भएकी चाहिँ यहाँ बसेर भात पकाएर खाने, खुरुक्क न कोदालो खन्न जा त्यो जगल्टेलाई बोलाएर।
जान्न म त।
त्यसो भनेर हुन्छ? तेरो माइतमा सुख छ भनेर यहाँ सुखमा बसेर हुन्छ? यहाँ पनि गर्नुपर्छ दुःख। म के बुढी मान्छे कोदालो खन्न जानु?
के हुन्छ त? बानी लगाएको मान्छे गए हुन्न के?
त पनि।
तपाईँलाई बानी छँदैछ, बानी नभएको भए पो ल मेरो बानी त छैन, मैले जिन्दगीभरि आजसम्म कामै गरेको छैन, अब के गरेर गर्ने भन्ने। बानी भएको मान्छे त 85 वर्षको मान्छेले नि काम गरेर खाछन्, के तपाईँ के भएर?
अनि म बुढी मान्छेले कोदालो खन्दा भोलि तँलाई वरपरका छिमेकीले तँलाई के भन्छन् त?
ए जेसुकै भन्, तिनी चाहिँ अब छिमेकीका कुरा कसले सुन्छ र?
तँलाई भन्दैनन्? हेर,
सुने
बुहारी चाहिँ भएर घरमा पकाएर बस्ने, बुढी भएकी सासूलाई कोदालो खन्न पठाएको भने तँलाई के भन्छन्?
ए भनुन् मलाई त्यो कसले के भन्छन् भन्ने कुरा मलाई मतलबै हुन्न, लाग्दैन म त।
तँलाई लाज लाग्दैन?
के को लाज हो र? मैले के मान्छे मारेछु र?
अनि म बुढी मान्छे कोदालो खनेर आउने,
हो त्यस्तोको लागि त कोदालो खन्ने बुहारी खोज्न पर्छ नि त गाउँघरकी।
अनि त मेरो छोरोको पछि लाएर किन आइस् त?
म आएकी होइन, ल्याएको उसले।
ल्याए पनि आएकी नै सोच, मैले के मागेर झ्याइ झ्याइ बाजा बजाएर ल्याएको हो र तँलाई?
तिम्रो छोरो ए बाह्रै मासा मेरो पछि लाउने, त बिना म बाँच्दिनँ, बिख खाएर मरिदिन्छु म त आइनेस् भने भनेर मलाई कम्ता गरेर ल्याएको हो।
जे भए नि मेरो छोरोले ल्याएको त मेरी बुहारी हो, त खुरुक्क न मेरो छोरोसँग कोदालो खन्न जा, म बुढी मान्छे यहाँ बसेर भात पकाउँछु।
जान्न म त। ल पकाउनु, म भात नि पकाउनु न, बस्छु म त। यो के गर्ने हो, फालिदिउँ?
परेवालाई चराचुरुङलाई दिनुपर्छ, कहाँ फाल्ने? अन्न फाल्नु हुँदैन, अन्नले सराप्छ।
ऊ त्यहीँ आएर खाइहाल्छ नि त्यो,
हेर आँगन फोहोर पारे कि यो आँगन सिनिक्क भएर बढा त।
परोस्। बढाउँदैन म त, झिझो जति बढाएर नि पानी आएर उस्तै चगरान्छ, कति बढार्ने हो र?
त बुहारी मान्छे भएर यस्तो फोहोर राख्नुहुन्छ?
तपाईँ नि त बुहारी नै हो नि, गर्नु न।
म सासु हो,
मेरो पो सासु हो त, यो घरको त बुहारी नै बनेर आएर भित्रेको होइन।
म सासु भएपछि त बुहारी भएपछि बढार्ने कि मैले बढाएर त हेरेर बसेस्?
हेर्नै पर्ने भए हेरिदिउँला,
ल ले कुचो म बढाएको छु, त हेरेर बस त।
किन कुचो ल्याउन सक्नुहुन्न भित्र गएर?
म सासु मान्छे हो नि जे भए पनि, त बुहारी तँलाई के तेरो माइत आमाले यही सिकाएको हो?
सासु मेरो आमाले त पढेर राम्रो गराएर डाक्टर पाइलट इन्जिनियर बनाउँला भन्ने सोचेको थिएँ।
अनि घर जान त।
यो अर्काका घर आएर कुचो लाएर भात पकाएर यिनी बनाइ कहाँबाट मागेर ल्याएका चामल के लाएर बस्ने भन्ने सोचेको थिएनन् मेरो आमाले।
अनि मेरो छोरो चाहिँ किन आइस त पछि लाएर? त जान त, डाक्टर इन्जिनियर बन जा, गएर जा, अहिले जा,
मरी लाएर ल्याएको हो मलाई।
म अनि फुका नि त, जा गएर जा,
कसरी फुकाउने? तिम्रो छोरोले फुकाउन पर्यो नि त, नत्र म के देखेर भुलिएर बसेछु त यहाँ?
जा। मेरो
केही छ भुलिने बाटो मेरो?
लाउँछ मेरो छोरोले म अनि मेरो छोरो के त्यो मनी लाउने जस्तो छ? मेरो छोरो देखेर मक्ख परेर राम्रो देखेर सालसलाउँदा मेरो छोरो देखेर आइस पछि लाएर अहिले मनी लाएको भन्छस्?
गोबरे किरा जस्तो छ सलसलाउँदो।
आउने बेला मेरो छोरो राम्रो भयो तँलाई, अहिले मेरो छोरो किरा भयो?
किरै त हो नि, गोबरे किरा हो अझ, किरा मात्रै हो र?
ए गोबर किरा मेरो छोरो, त चाहिँ हिरो नि,
अँ हिरो नि त छु नि म,
जा अन्त जा फिल्म हेर्न जा, जा।
पैसा हालिदेऊ न।
किन आफै हाल्न जा, तेरो माइतीको आमा होली नि त, अनि जा।
किन माइतीले गरिदिने भए तिम्रो छोरोसँग किन आउँथे र म?
हो मेरो छोरो चाहिँ आइसी चुलो चौको गर्नु पर्यो, कोदालो खन्नु पर्यो, घाँस काट्नु पर्यो, गाईको गोबर सोर्नु पर्यो। मेरो छोरो चाहिँ आइसी मेरो जस्तो छ अवस्था त्यस्तै गर्नु पर्यो तैँले। तेरो माइतीको धाक लाएर हुन्छ? बुहारी मान्छे भएपछि सासूले अराएको गर्ने हो
भए आमा धेरै गिनगिन नगर्नु, दिक्क लागेछ मलाई यसै पनि।
कि होइन भने आफै जानेर गर्ने हो? जानेर गर्न त, मैले अराएको तँलाई मन पर्दैन भने।
जानु भात पकाउनु, भोक लाखा।
अनि त चाहिँ
म बसौँला नि, के हो र?
ए त चाहिँ बस्ने, म भात पकाउने बुढी मान्छे, त चाहिँ मैले पकाएर पस्क्याएको गम गम खाने।
जाँगर नभएपछि ओल्टै बुढी मान्छे पोल्टै बुढी मान्छे, किन भात पकाउन नसक्ने हुनु भएर के भएर?
त बारी खन्न जा अनि म पकाउँछु, तेरो अगाडि त्यही पकाउँछु म।
नपकाए भोकै बस्नु,
त चाहिँ यसो गरी बस्छस् महारानी भएर, म चाहिँ बुढी मान्छे आगो फुकेर पकाउनु पर्ने?
भोकै बस्नु।
बस्न त बोकै त।
तँ नि भोकै बस, म नि भोकै बस।
म नि पकाउनु बस्नु स्वाद ला, मलाई के को पिर छ र बिना स्वादैको। 3 दिन नखाए नि मर्दैन म त।
त्यही त ज्यान हेर्दै त्यस्तै छ।
छु त खानदानी हो, तपाईँहरू जस्तो खानै नपाएर पिउसेर हुर्केको होइन हामी त। ए आमाले मजाले दुध घिउ माछा मासु के खान्छ मेरो छोरछोरीले भनेर ल्याएर खुवाएर हुर्केको ज्यान हो हाम्रो त।
त्यही त जतिखेर नि माइत यस्तो भनेको छ, माइत उस्तो भनेको छ, तेरो माइतीकै मात्रै धाक लाएर पुग्छ क्या?
नपुगे पुग्दैन, जुन दिन पुग्दैन त्यही दिन गरौँला। अहिलेसम्म पुगेकै छ क्या।
त्यसो भए तँलाई जहिलेसम्म भोक लाग्दैन त्यतिखेर यति थेचेर बसिरह।
बस्छु मजाले बस्छु म त।
म नि पकाउँदिनँ, यत्तिकै राखिदिन्छु, मलाई के खान्छु?
ल नपकाउनु न त, अहिलेको तपाईँको छोरो आएर माग्दाखेरि के दिने हो? म त आगो फुक्न सक्दैन, मेरो बुढीले धुवामा बस्न सक्दैन भन्ने थाहा, डाक्टरले मलाई धुवामा नबस्छ भने।
तेरो आँखालाई के भएको छ र?
के भयो के भयो गएर डाक्टरलाई सोध न जाऊ।
तै जानु सोध्न तेरो डाक्टरलाई।
म त सोधेरै आएको।
भात पकाउनु पर्छ भने बाहना बनाउँछ।
तिमी जस्तो काम गर्ने बहाना गर्ने बानी छैन मेरो। खालि बुढी भए यो गर्न सक्दिनँ, बुढी भए त्यो गर्न सक्दिनँ, आफू जस्तो बहाने बाजी त्यस्तै अरूलाई नि सोच्ने।
अब म बुढी त छु, त्यत्रो छोरो जन्माइदिएँ, त्यत्रो हुर्काइदिएँ, मैले छोरो पाएको थिएन त बुहारी भएर आइस।
तपाईँले हामीलाई आकाशबाट झारेका हुन्, हाम्रा बाआमाले नि त पाएका हुन् नि, हामीलाई हुर्काएका हुन्, हामीलाई नि यत्रो बनाए। हामी त खोइ हाम्रो बाआमाको लागि त केही गर्न पाएको छैन नि त। जब एउटा वर्ष दिनमा आउने चाडमा पनि जान्छु भन्दा जान दिन्नौ त।
अनि कहिले यहाँ चारबाट आउनु लाग्छ त? अहिले चारबाट आइसी त औँसी आइसी त औँसी आउन अझै एक हप्ता बाँकी छ, एक हप्ता 10 दिन बाँकी छ, जालिस् न त त्यतिखेर।
किन औँसी आउनु लागेन? हुन्छ जालिस
औँसी आउनु कहिले कहिले अहिलेदेखि नै घुर्की लाउँछ।
कस्तो गर्छौ मलाई थाहा छैन तिमीहरूको बानी।
जा अब भात पकाउनु पर्छ भनेर यत्रो बहाना यसलाई। कि बिहानभरि कोदालो खन्न गएको भए पनि त म पकाएर बस्थेँ।
तिमी चाहिँ कहाँ गएर आएको हो र?
म बारी हेर्न गएकोमा मान्छेले सबैको मकै भटास उम्रिसक्यो।
ए अनि हेरेर छरियो मकै,
अनि त घर उतार्नु ताङ लाएर यहाँ बस्छिस्, अनि म चाहिँ के गर्नु त नि? म बुढी मान्छे गएको नि त, छिमेकीहरूले सबै गरिसके।
अनि किन हेर्न जान पर्छ त छर्न नसक्ने भए? त्यही डाहा गर्न, दुनियाँको रिस गर्न, आँखा लाउन।
आँखा लाउन होइन, आऊ आफ्नो बारी बाँझो छ, बारी बाँझो भइसक्यो, छोरो पनि केही नगर्ने, बुहारी पनि केही नगर्ने, म एउटी बुढीलाई टोक्या छ टोक्या छ टोक्या छ।
तिम्रै छोरोलाई भन मलाई झिझो नलगाऊ, भात पकाएर राख्ने घिट्ने भयो नत्र नघिट्ने।
धिक्कार रहेछ मेरो कर्म। बुहारी ल्याएर सुख पाइएला भनेको त यस्तो छ ताल। न बारीमा गएर काम गर्छे, न घरमा भात पकाएर राख्छे। म बुढीको हैरानै रहेछ र पनि अब भात पनि आफै पकाऊ, यसलाई खाना पनि दिन पर्ने। म त हैरानै भइसकेँ। मैले कस्तो बुहारी पाइछु नि भगवान्, कस्तो बुहारी पाइछु। अब आफै भए त पकाउनु पर्यो नि, के गर्नु अब, खानु परिहाल्यो, भोक लागिहाल्छ। त्यसलाई पो त्यो थासलाई त्यत्रो ज्यान छ, त्यसलाई त नखाँदा पनि पुग्छ होला, मलाई पुग्दैन, के गर्नु, भोक लाग्छ।
यो इँटाहरू तलाएर राख्दै त कतिलाई काम लाग्थ्यो।
के गरिरहनु भएको फेरि?
यहाँ हेर बढी, यहाँ यो इँटाको टुक्रा थियो, यसले तगेर त काम लाग्छ नि पछिलाई।
ल म त छोरी लिन जान लागेको।
के भन्छ फेरि छोरी घर किन जाने किन जाने, उसको पनि भविष्य बन्छ, उसको पनि प्रगति बन्छ। अनि घरिघरि छोरी घर जानुपर्ने कारण के हो तिम्रो?
अब म यस्तो छोरी, यस्ताको छोरीलाई त्यस्ता घर राख्ने त भने कसरी राख्ने भने?
हुन्थ्यो क्या हुन्थ्यो, नजानेको गइहाले, अब हुन्थ्यो नि त, उसको पनि अब राम्रै होला, प्रगति गर्दै होला, किन जानु पर्यो?
बाउ त यस्तो क्या, कस्तो छोरी माया लाग्दैन भनेको, त्यस्तासित कस्तो हुन्थ्यौ नि? म त ल्याउने हो। ए कस्तो कस्ता पाइन्छ, कस्ता कस्ता, त्यस्तो हिरोनी जति छोरी राम्री पढाएर त्यत्रो ठुलो मान्छे बनाउँला, कस्तो बनाउँला, कस्तो ठाउँमा दिउँला भनेको अनामनीको पाखामा चाहिँ गएर चाहिँ त्यो न खाना पाउनु छ त्यसले राम्रोसँगले, न लाउन पाउनु छ राम्रोसँगले, त्यस्तो ठाउँ त राख्दिनँ म त लिएर आउने हो छोरी त।
हुन्थ्यो क्या हुन्थ्यो, नजानु गइहाले, नहुने कुरो भइहाले, उसको नि बिस्तारै बिस्तारै भविष्य बनिहाल्छ नि। तिम्रो पनि त्यतिकै एकैचोटि भविष्य बनेर आएको हो त, गर्दै जाँदा गराउँदै जाँदा त बनिहाल्छ नि, किन पिर माने क्या तिमी?
होइन होइन, म त छोरीलाई त त्यहाँ त राख्दै राख्दिनँ, म त रेडी भइसकेँ हो, जानै लाग्यो हो। छाता कता गयो?
पर्दैन क्या, पर्दैन पर्दैन, जानु पर्दैन। खालि छोरीकै पछि लागेको छ, छोरी भनेको छ, छोरीकै कुरा गरेको छ, छोरीकै पछि लाएर ठुलो मान्छे हुन्छ त, नहुने कुरो भइसकेपछि सिधै नि। अब
भयो, म त त्यसले मोहनी लाएर हो। त्यस्तो चाहिँ अब जगल्टी न रूप छ, न ढङ्ग छ, न जाँगर छ, न सिप छ, न पढाइ छ, त्यस्तो न घर गतिलो छ, केही पनि मिलेको छैन क्या। अलिकति लेभल पनि मिल्न पर्छ क्या, ज्वाइँ भन्न नि सुहाउन पर्यो नि त।
ए बाबा हुन्थ्यौ न हुन्थ्यौ, हाम्रो छोरी गइहाल्यो, जसरी ज्वाइँ परिगयो, छोरीकै कुरा गर्ने, छोरीकै पछि लाग्ने, छोरी ल्याउने भन्नु पर्दैन, उसको पनि भविष्य बन्छ, नजान गइहाले हुन्थ्यौ क्या हुन्थ्यौ। अब त्यस्तो कुरा गर्नु पर्दैन।
नकराउनु, म त रेडी भइसकेँ हो, जाने नै हो, जान्छु भनेपछि त खालि हुन देऊ हुन देऊ हुन देऊ, जहिले पनि हुन देऊ, जहिले पनि हुन देऊ।
ल
आफूलाई छोरीलाई सम्झ्या सम्झे गर्छु, के खाइ होला के गरी होला, त्यो हुँदैन। त्यो त एउटा जातै भएकै छैन, नसुहाउनु।
यता सुन न, छोरीलाई मन परेपछि, छोरीको मन परिदिएपछि भइहाल्यो नि त नि, के को पिर।
मेरो त चित्तै बुझ्दैन। मन परे होइन क्या, कस्तो हो भनेको बाउ पनि मोहनी लाएर एकोरियाएर के के गरेर टुनामुना लाएर लग्यो हो क्या। मन परेर जान्छ मेरो छोरी, त्यस्तासित मन पराउँछ त्यस्तालाई?
अब अहिले नजाने गइसके, उनीहरूको राजी खुसी भए, अहिले चाहिँ हाम्रो चाहिँ 12 थरी मनी लायो टुना लायो भनेर हुन्छ?
होइन, टुनामुना नै लायो। त्यस्तो राजी खुसी त मेरो छोरी त गएकै होइन, त्यस्तासित त जानी खाले नै होइन। मेरो छोरी कस्तो, मैले आफूले पाएको छोरीको कुरा मलाई थाहा हुँदैन भने।
छोरी आफूले पाएको छोरी आफूलाई थाहा भएर अनि यस्ता म हिरोनी भएर अनि गएँ हुन्थ्यो। चुप लाग्यो बस,
भयो, नकराउनु तपाईँ घर राम्रोसँगले बस्नु, पानी पर्ला जस्तो पनि छ।
ठ्याट्ट ठुल्ठुलो नगर, विद्युत नगर के, अब विद्युत नगर, विद्युत गरेर हुँदैन।
त्यस्तासित बस्न दिएर चाहिँ इज्जत खुब रहन्छ होला, अब लिएर आएपछि चाहिँ इज्जत जान्छ होला झन्।
ए बाबा अब उनीहरूको राजी भए खुसी भए, अब प्रगति गर्दै जाँदाखेरि समयले बताउँछ के, समयले बताएपछि काम गर्दै जाँदाखेरि आहा अहिले पो यतिखेर पो मेरो छोरी त्यस्ता जगल्टेमा गए मनी लाएर लए भन्छौ। पछि गर्दै लाँदा गराउँदै लाँदा ठुल्ठुलो प्रगति गरेपछि ओहो मैले व्यर्थै भनेछु भनेर छोरीको मात्रै मन नकुर्याउ के, कुर्याउनु पर्दैन।
होइन होइन, त्यो तपाईँ त्यस्तो कुरा नगर्नु। जतिखेर पनि अब मन परेर गा, मन परेर गा, मन परेर गा होइन भन्ने कुरा मैले भनिसकेँ त, ऊ मन पराएर गएकै होइन, त्यही भएर उसलाई बस्न इच्छै छैन त्यहाँ होला। म त हुँदैन, म त मेरो छोरी त ल्याउने हो, म त त्यस्तासित त राख्दै राख्दिनँ, म त एक राख्दिनँ, दुई राख्दिनँ, तिन राख्दिनँ, म त
आफै अहिले गएर तिमी पछुत हुनुपर्छ। हुन्थ्यो आमा नहुने कुरो भइहाल्यो, म यहीसँग जान्छु, एकको दुई हुन्न भनेर प्रश्न गऱ्यो भने के भन्छौ त तिमी?
भन्दिनँ भन्दिनँ, कहाँ भन्छ बिचरा कहिले लिन आउला मेरो आमा, कोही पनि आएनन्, म यस्तोमा फसेँ भनेर बिचरा कति रोइरह होला मेरो छोरी। मलाई
आमाको मन चाहिँ त्यसो लाग्यो हो, छोरीको मन चाहिँ उहाँ नौडाँडा माथि फरफर फरफर भएर हिँडे होला, तिमी चाहिँ फेर्दै गर्छौ। अब
बाउको त जातै त्यस्तै क्या, मायै लाग्दैन छोरछोरीको, के भन्ने हो र।
ए बाबा छोरा छोरीको माया नलाग्ने कसको हुन्छ बाबामा? माया त लाग्छ त। नहुने कुरो भइसकेपछि अब हामीले के गौत ल्याएर चोख्याउने हुँदैन। अब चुप लाएर बस आफ्नै घरमा।
ए गौत लाएर जौती लाएर जे लाएर चोख्याउनु चोख्याउनु चोख्याउनै पर्दैन, मेरो छोरी केही पनि भएको छैन, म त लिएर आउने हो।
ल्याइहालेछ भने पनि बढीमा बसेछ भने 10 दिन 15 दिन 20 दिनबाट कुरा बिर्सिन्छ, जान्छन् खुइ खुइ भएर, छोडिदिने यस्तो कुरा।
कस्तो होला के, कस्तो बाउ त यस्तो हो, अनि के गर्ने भने क्या। अब रेडी भइसक्यो, निस्किन लागिसक्यो, म जान्छु। ल चुप लाएर घरमा बस्नु तपाईँ, म जान्छु। म
रेडी भए पनि के हो त, आफ्नो कपडा आफै लायो, केही फरक परेको छैन।
बन्द नगराउनु धेरै, चुप लाएर बस्नु, चुप लाएर बस्नु तपाईँ, जान्छु।
ल जाने भने जाऊ, म चाहिँ पर्दैन भनेको।
पर्दैन भनेर नि होइन क्या, म गइसकेँ, अब निस्किसकेँ, जान्छु है। ल राम्ररी बस्नु त्यहाँ।
कस्तो नबुझ्ने बुढी रहेछ हेर, नहुने कुरो भइहाले, नजाने काम गरिहाले, ल्याइहालेछ नि कति दिन बस्ला त, 2-4 दिन 10-8 दिन 10-15 दिन बस्ला। यो इँटा तलाएर राख्नु पाए त काम लाग्थ्यो, पछि किन्नु पर्दैन। ए टुक्रा मुक्रा भयो भने माझमा गुबा हाल्नु मिल्छ।
आफ्नै ट्र्याक्टर भए त धेरै पैसा कमिन्थ्यो। अर्काको ट्र्याक्टर जोत्न आऊ भनेछ, अब जोत्नु जानु पर्यो। 1500 रुपियाँ आइहाल्छ जोतेको। सिजन पनि हो, मकै बालीहरू लाउने सिजन। 1500 झ्याप्पै आउँछ, बेलुका टुच्च झ्याम्मा हानिन्छ, माना जति ल्याएर के मजा आनन्द हुन्छ। ट्र्याक्टर जोत्यो भने हात दुख्छ, शरीर दुख्छ, औषधि त खानु पर्यो नि, हात खुट्टा दुखेकोमा त कम ठकेट हुन्छ। आमा, ए आमा,
किन कराउँछ?
भात पाक्यो?
पाक्छ भात, तेरो स्वास्नीले पकाइदिएको थियो।
कस्तो मेरो स्वास्नीको पकाएको थियो र भन्नुहुन्छ, पकाउनु पर्थ्यो नि।
अनि तेरो स्वास्नीले पकाउँदिन, बिहानभरि कहाँ हिँड्छ लखलहर, अनि मै बुढी पकाइरहनु जतिखेर नि।
तपाईँको बुहारी डाक्टरले भनेछ आगो छेउमा बस्नुहुन्न अरे, आँखा कमजोर छ अरे, त्यही भएर भात पकाउनु पर्थ्यो नि आमाले।
हुन्छ आँखा कमजोरी, यत्रो यत्रो आँखा छन्, हुन्छ कमजोरी।
आँखा ठुल्ठुलो भयो हुन्छ, आँखाको रोग नि सिद्धिन लागेछ, त्यही भएर त्यो धुवाले त्यो कमजोर हुन्छ भनेर भन्थ्यो डाक्टरले, त्यही भएर चुलो छेउमा मैले नराखेको।
म बुढीलाई दलाउनुको लागि भने कि नाटक गरेकी तेरो बुढीले।
जतिखेर पनि मेरो बुढीको टर्चर लिनुहुन्छ, जतिखेर पनि मेरो बुढीको टर्चर लिनुहुन्छ, त्यसो टर्चर नै ल्याउ न। भोलिपर्सि तपाईँको पनि आँखा कमजोर होला, धुवामा यताउति हिँड्दाखेरि ठेस लाएर मेरो आँखामा के कमजोर होला, तपाईँ पनि पालो आउँछ, सम्झिनु त।
मेरो नि आँखा कमजोर भइरहेछ, आँखा देख्दिनँ। मैले अस्तिदेखि तँलाई भनेको छु, छोरो मेरो आँखा कमजोर भएछ लगेर जचा भने जचाउनु लगिस् त स्वास्नीको मात्रै सपोर्ट लिन्छस्।
म पनि जचाउन लैजाउँला नि के दिनपछि, तपाईँ किन झर्किनुहुन्छ? अब बढी नसकेपछि त आमाले सासूले पनि गर्नु पर्यो।
मैले गरी त रहेको छु नि त। तेरी बुढीले भात पका भने मैले भने, तेरो कता गई गई,
कता गयो होला? त्यो गोठतिर गयो होला नि,
म सक्दिनँ पकाउनु सक्नु, तेरो स्वास्नीलाई भन् पका भनेर।
त्यो गोठमा त्यो बस्तु भाउ हेर्नु गयो होला। घाँस काट्नु पर्यो, कुरो पकाउनु दिनु पर्यो, गर्नु त परिहाल्यो नि।
गर्छे तेरी स्वास्नीले गर्छे, बिहानभरि यहाँ मसँग बाजेर बसेकी, गोठा त म बिहानै गएर घाँस हालेर आएको।
ल ल आमा पनि धेरै नकराउनु, भात पाकेर म भात छ भने खाएर म यो भोक लागेको छ,
यी भात पकाउँछु, तेरै स्वास्नीलाई भन्न, छैन भात सात पकाएको, आफै पकाएर खा। जतिखेर नि मै बुढीलाई कराएको छ, मै बुढीलाई टोकेको छ, आफ्नो पनि आँखा कमजोरी भइछ, आँसु आइरहन्छ। आँखा आगोमा बस्नु कति गाह्रो हुन्छ म बुढीलाई। ए आँखाबाट आँसु आइसक्यो, यसरी पुस्नुपर्छ। उसकी स्वास्नीले पकाउनु हुँदैन। आज एक दिन पका भनेको त पकाउनु सक्दिनँ भने कता गई?
भात खाऊँ भने भात पनि रहेनछ, अब जोत्नु जानु पर्यो भोकै। अब
जेसुकै गर न त, ले पैसा ले, रासन पानी ल्याउनु छ।
के गर्नु, के के पैसा ल्याउनु? अब आफ्नो ट्र्याक्टर भए त धेरै पैसा आउँथ्यो, अर्काको ट्र्याक्टर छ त्यो जोत्नु बोला छ, त्यो जोत्नु गएको म भोक भोकै हिँड्नुपर्छ नि।
अनि पैसा जति तेरो स्वास्नीलाई लगेर राख्नु दिन्छस्, अनि मैले कहाँबाट रासन पानी भर्नु? छैन केही पनि।
अलिअलि भएको कमाएको पैसा दिनु पऱ्यो नि, उसलाई पनि खाँचो होला, गाह्रो होला छोरी मान्छे भएपछि। ल म गएँ, ल आएको कराउने बस्नु।
हुन्छ गाह्रो हुन्छ, जा जा भोकै मर जा। पैसा जति सबै उसकी स्वास्नीलाई लगाएर दिन्छ, बिटो बिटो बनाएर, अनि म चाहिँ कहाँबाट रासन पानी ल्याउनु? भोकै बस, जेसुकै होस् म पनि भोकै बस।
त्यो बुढीलाई भनेर को भात पकाएर बस्छ? डाक्टरले धुवा धुलोमा नउगर पनि भने, कहिल्यै पकाएर मलाई जस दिने पनि होइन। ए दुनियाँभरको गाली गरेर त तर मम गरेर कस्तो गर्छिन्। यही बरु त यही यता आयो, यिनै के के पाके हौ, यही खायो, सजिलो के गाउँघरमा, पैसा नि नपर्नु, सित्तैमा गयो टिप्यो टप टप खायो, ताजा बोटैबाट खान पाइयो, भोक नि मेटो, घर झगडा भयो नि खान नदिए नि। यस्ता फलफुल फल्ने सिजनमा चाहिँ खुब राम्रो हुँदो रहेछ। कम्ता किचकिच गर्छ त बुढी, बाह्रै मासा बाह्रै काल, कहिले के भनेको छ कहिले के भनेको छ, कम्ता रिस उठाउँछ, त्यहीँ पिटेर हिँडौँ जस्तो पो हुन्छ म त कहिले काहीँ त। जम्मै बाटोको छेउ टिपेर भ्याएछन्, होइन रहेछ खासै।
अब छोरीलाई भेट्न जान्छु, छोरीलाई लिन जान्छु भनेपछि घरमा किच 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 बाउची, नजा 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 नजा। आफूलाई चाहिँ छोरीले के खाइ होला, त्यस्तो सुख कटार राखेको छोरी कति कस्तो कस्तो खुवाएर राखेको छोरी भन्ने कति टेन्सन छ। नजा कि नजा, नजा कि नजा भन्छ। ल सुन त,
आबुई आमा
के खाके यस्तो यो
नमस्ते।
के हो यो?
किम्बु हो क्या आमा, लाउनु खानु, सेतो किम्बु हो।
ल धुन पर्छ, पखाल्न पर्छ, त्यत्तिकै जे पनि खाछ जे पनि खाछ, कस्तो हो?
पर्दैन रे के धुन, गाउँघरको त बोटमा फलेको, पानी आएर पखालेको ताजा हुन्छ अरे। लौ
हुन्छ ताजा, चरा चुरुङ्गीले हग्या हुन्छ, के के लाग्या हुन्छ, जे पनि नखा के नखा, यस्तै सिका हो तँलाई?
आमा नि के के बोल्छिन्, घिन लाग्दो नबोल न खाने बेलामा।
कस्तो हो के यो त? आमा, यो लुगा के लाग्यो यस्तो या? अनि त यस्तो पो भएछ त यो त, कस्तो हो क्या? ल हेर,
यो त पल्ला घरको दिदीले दिएर लगाएको, अब कुरा गर्छौ।
अनि त्यस्तो जगल्टेसित त के भनेर चाहिँ फसेर आएको त नि। अनि बाउले भन्न
माया त माया गर्छन् नि बिचरा, अब कमाइ पनि दिन्छन् अलिअलि, अब धेरै कमाइ।
माया गरे भएर यस्तो खाकी अलि नखा भनिरहेको छु फेरि होइन।
म त भोक लागेको क्या आमा मलाई,
अब झन् अब भोक लागेको छ भनेर यस्तो खाने हिँड, मसित हिँड, मसित हिँड। मैले त्यही तँलाई तैँले खान पाएको छैनस् भनेर नै म आएको हो।
आऊ
तेरो बाउले नजा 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 भनेर।
खानै नपाएको त होइन, खान त पाएकै छु। अब
ल हेर यस्तो गजा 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 खाएको,
त्यो बाइक आयो, बाटो दिउँ त, बाटो दिउँ क्या आमा, अहिले त्यसले हान्छ बाटो साँगुरो हो। लौ नि खाना केही हुन्न।
नखा क्या नखा भनेको, धोएर खालि खाए पनि अहिले धारामा पखालेर खानुपर्छ। यहाँमा जे फल्यो त्यही खाने, कस्तो रहेछ त यसको त बानी त खत्तमै भएर बिग्रिएछ त यहाँ आएपछि त झन्।
ए आमा खान्छन् क्या यहाँ त जसले नि यस्तो।
हेर छोरी भन्न पनि अहिले त कस्तो हो त। ल हेर लगाए
कति राम्रो लुगा किने है चिन आमैले त। आउकै घर जाम,
यस्तो लाएर जाँदाखेरि तँलाई के भन्छ होला है। अब म त तँलाई लिन आएको,
म त किन लिन आएको त, म त जाँदैन।
फेरि मैले पनि लुगा पनि ल्याइदिनँ यसलाई, वान पिसहरू छैन केही पनि लुगा, यही हो लुगा नै।
गतिलो भनेको यही हो, अरू छैन।
यस्तो पारासँगले बसेकी छ बाबा नि त, त्यसले टुनामुना लाएर तँलाई फसाएर ल्यायो कि होइन भन् त? हो कि
होइन क्या आमा, दुईजनाको मन मिलेर आएको, माया त गर्छन् के रे नि तिनले,
माया गरे भएर यही खाएर बसेको छिस् त नि, माया गरे भएर खान पाएकी रहेछस्, लगाएर खुवाइदेख्दैमा माया गरे नगरे त मैले थाहा पाइहालेँ नि।
फाल्न हुन्न के। अब लगाएर खुवाइले माया छ कि छैन भन्ने कुरा प्रमाणित गर्छ त भनेको। लगाएर खुवाइ त अब यस्तै त हो नि मान्छेको, के छ र फाटे छैन।
पढाएर कि किन गरौँला कस्तो न बनाउँला भनेको छोरी त अहिले त हेर त, छोरी भन्न पनि अहिले त यस्तो भइछ त छोरी त।
कस्तो हुने हो र, राम्रै चाहिँ छु, यस्तै चाहिँ हुने हो। के छ त नि बालाई सन्चै छ?
सन्चै छ नि, नजा नजा लिन जानु पर्दैन, मन पराएर गएकी भनिरहेको थिएँ, आफूलाई यहाँ मनले मानेकै छैन, नआ भयो नि यस्तो खाएर त बाँचिया रहेछस् त, अब खान नपाएर।
अनि किन लिन आउन पर्थ्यो त? लिन त आउन पर्थेन नि त आमा, भेट्न आउने भनेर पो आउने हो त, के लिन भनेर आउने त?
होइन लाने हो म त लिएर जाने हो। यस्तो यस्तो यो मैले खा देखेर ला देखेर थाहा पाइसकेँ, म त राख्दिनँ अब त, एकछिन पनि राख्दिनँ, लान्छु म।
नराखेर हुन्छ, म त छोड्न सक्दैन तिम्रो ज्वाइँलाई।
कस्तो बिर्सिन नसक्ने छ र हो त्यो, छोड्न नसक्ने
बिर्सिनै नसक्ने त छन् नि के, आफ्नो लोग्नेलाई बिर्सिन सक्छ र कसैले?
त्यो बुहारीलाई के देखेर आयो होला यस्तो, के भन्ने क्या यसलाई त, यसलाई त लानु पर्छ कि हो, धामी बाटो नै जस्तो लागिसक्यो, यसलाई त फसाउनु फसाएछ, साह्रै नै सगले फसाएछ नि, फसाउनु पनि यसलाई धामी बाटो नै लानु। यहाँ घर पनि यही हो बस्ने कुरा, कुर्सी छैन तेरो घर बस्ने,
छैन कुर्सी हुने हो र।
नखा भने यही खाइरहेको छु फेरि अझै पनि।
आमा, ए आमा, राम्रोसँग बोल्नु है सम्झिने भनेर।
के भयो, किन कराएको?
आउनु त यहाँ आमा, आउनु, मेरो पानी ल्याउनु न, पानी ल्याइदिनु न। भात पाएको
अँ पाक्छ भात, चामल हुनु पर्यो नि।
मेरो आमा चामल
सम्धिनी नमस्ते।
नमस्कार।
कस्तो चामल हुन पर्यो भन्नुहुन्छ, बिहान थिए है तिनी चामल, त्यसलाई सक्नु भएन?
केलाएको त अनि पका भने पकाइनस्, तँलाई डाउडुल नै ठिक्क भयो।
यस्तो मेरो छोरी त यस्तो खाना नपाएर त्यो बाटोमा के के को के हो त्यो, त्यस्तो चिन्दैन चिन्दिनँ म त, त्यस्तो घाँस झारपात पो खाएर बसिरहेको रहेछ त। के हो तपाईँहरू खानेकुरा छैन?
मैले यसलाई भात पका भनेको त अनि पकाइन, नपकाइस के हो त मैले
भयो के नकराउनु, तपाईँ पनि जानु पकाउनु न यस बेला।
होइन अब जे जे भए पनि भयो, म त छोरी लिन आएको हो, लाने हो म।
लिन आएको भन्छन् कि आमा फेरि।
लाने भए लान्न त तपाईँकी छोरी, लाँदा हुन्छ।
यस्तो खाना पनि नपाउने खाने के राख्ने हो? हिँड हिँड, त्यही भएर मैले हिँड भनेँ क्या।
जान्न म त आमा, म त ज्वाइँ छोडेर जान सक्दिनँ।
आएदेखिको यस्तो लगै छ छोरीको। के हो तपाईँ घर त? तपाईँ छोराले यस्तो केही काम गर्न केही गर्ने ऊ छैन केही जागा सागा?
गर्छ नि, गरेर उसकै हातमा ल्याएर पैसा दिन्छ।
छोरालाई के के भनेर खस्या खुसुक बनाएर मेरो छोरी फसाएर ल्याइहाल्नु भएछ।
के को फसाउनु, तपाईँको छोरी आफै आएकी हो।
आफै आएको चाहिँ नभन्नु है आमा, तपाईँको जगल्टे छोराले फसाउनु त फसाएकै हो नि के, आफै आएकी भन्नुहुन्छ।
ए मेरो छोरो त्यतिखेर तँलाई मन पर्यो, राम्रै मक्ख परेर पछि लाएर आइस। अहिले मेरो छोरोलाई जगल्टे भन्छेस्?
भन्छु त जगल्टे पालेकोलाई जगल्टे नभन्ने त, अहिले उसैलाई मुखमा नै जगल्टे भन्दा हजुर भन्छन्।
यस बेलासम्म छोरी न भात खान पाउनु।
बानी भइसक्यो क्या आमा, अब केही पनि हुन्न।
हो बानी भयो, अब त्यही झारपात खा घाँस खा बस्छ नि, अब बानी भयो बानी भयो।
जाने भयो ज्वाइँलाई नि कुरा गर, ज्वाइँलाई लिएर जाऊँ न त,
किन लाने त्यो सुहाइन पहिले?
ए मेरो छोरोलाई घर ज्वाइँ राख्न दिने?
के हुन्छ त?
घर ज्वाइँ राख्न लाने त?
तपाईँले घरमा सम्पत्ति थुपारेर राखिदिए भए घरै समातेर बस्दा हुन्थ्यो, घरमा केही छैन। मेरो आमाबाकोमा जे भन्नु त्यही सबै कुरा पुग्दछ। अनि के हुन्छ त आमा, ज्वाइँ भई बस्छन्, तिमीहरूलाई नि बुढेसकालमा हेर्छन् पाल्छन्, म पनि साथैमा हुन्छु। ज्वाइँ त्यस्तो नराम्रो छैनन् कि यिनी हुन् त्यस्तो, ज्वाइँ त एकदम राम्रो छन्।
राम्रो देखाएको छु मैले, राम्रो त भन्नै परेन, अनुहार न दनुहारको राम्रो।
रूपको होइन कि आमा, बानी बेहोरा आत्मा धेरै राम्रो छ।
खै यस्ता आमाका छोराछोरी राम्रो होला र खै म त
ए म यस्तो मैले पाएको छोरो चाहिँ तँलाई मन पर्ने, सम्झिनलाई नि मन पर्ने, अनि म चाहिँ म बुढीलाई कसले भात पकाएर दिन्छ?
कसले दिन पर्यो र तपाईँलाई अब? खै मोबाइल ल्याउनु त आमा, तपाईँको ज्वाइँलाई फोन गरेर खसीको मासु लिएर आऊ भन्छ।
बिचरा गुन्द्रुक ल्याउनु सक्दै सक्दैन, मासु ल्याउनु भनेर भयो नकारे उतै गएर हामीलाई के भयो?
ल्याउनुहुन्छ कि पैसा छ?
भात त पकाएको छैन भनिरह, अब मासु
के हालेछौ यो?
ए म बुढीलाई पो पैसा छैन भन्दो रहेछ।
नकराउ कि आमा।
मेरो यहाँ आँखा यहाँ दुखिरहेछ, आँसु आइरहेछ भन्दा चाहिँ यहाँ पैसा छैन रे।
हेलो, कहाँ हुनुहुन्छ? मासु लिएर आउनु न आमा, आउनुभयो। मेरो आमा खै अचानक आउनुभयो कि? ल मासु लिएर आउनु है, आइहाल्नु छिटो। ल त्यो काममा बेलुका आउँछु या भोलि आउँछु भन्नु नि बरु। ल ल देख्यौ आमा, तिम्रो ज्वाइँ कति मनकारी छन्। मैले भन्दा बित्तिकै गर्न लागेको काम छोडेर मासु लिएर ल आइहाल्छु भनिहालेँ।
हो तैँले भनेको त मान्छ नि मेरो छोरो, तेरै हातमा बिटो ल्याएर दिने तँलाई हो, तैँले भनेको मान्ने हो, मैले भने त कहाँ मान्छ?
मनकारी मनकारी
मेरो लोग्ने हो मान्छ त, अर्काको लोग्नेले मेरो हातमा बिटो ल्याएर दिएको भए पो कुरा गर्ने त। एक दिन आमा आम्दा नि इज्जत राख्न सक्नुहुन्न?
के को इज्जत राख्ने? तैँले मेरो इज्जत राखे भए पो म तेरो आमाको इज्जत राख्ने।
बिटो दिए जस्तै छ बिचरा। तपाईँले नै दिएर चाहिँ तपाईँले लाउनु भएको यत्र यत्र सुन, मेरो छोरीको त खै लगै यस्तो छ बिचरा, है यस्तो लाएर बसे, चप्पल त्यस्तो लाएको छ हेर।
म त मेरो बुढाले दिएको हो नि।
अनि त नाका एउटा फुली छैन, सुनपानी खानेकुरो छैन मेरो छोरीलाई, फेरि छोराले बिटो दियो यसैले दिन्छ अरे।
ठिकै छन् क्या आमा, यिनी बलिया छन् त्यही भएर।
अनि यसैलाई दिन्छ नि, यसले खसीको मासु लिएर आउनु भन्दाखेरि वा बोकेर आउन हालिसक्यो। मैले भने मान्छ र छोरो? मैले भने केही पनि मान्दैन, यसले जे भन्यो त्यही मान्छ।
भयो क्या आमा, जाम हिँड्नु, भित्र ज्वाइँ आउँछन् अनि पकाएर खाम्ला, हामी कुरा गरौँ। यिनी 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 डिप्रेसन छ कि यिनलाई रोग छ, त्यही भएर यिनले न कोहीलाई
होइन मलाई त यहाँ त बस्नु मन छैन, के भित्र जाने हो, यस्तो बाहिर पनि न कुर्ची छ, यस्तो जाबोमा बस्न पर्ने रहेछ।
खाटमा जाम क्या, भित्र खाट छ।
जानु जानु गए हुन्छ, छोरी लिएर गइहाले हुन्छ।
लान्छु म त, लाने त हो त, कसले राख्छ र यहाँ?
अहिले छोरोले मासु ल्याउँछ, म खाने हो मजाले बनाएर, गए हुन्छ बाटो लाएर।
मेरो छोरीलाई त त्यही झारपात खुवाएर त पालेछ।
मेरो लोग्ने लिएरै जाने हो एक जाम आमा, भित्र जाम हेरौँला।
यी दिन्छु मेरो छोरा, मैले मरि मरि पाएको हुर्काएको छोरो दिन्छु तँलाई म।
यस्ता घरभित्र के जाने हो, पानी माग्दा त दिँदैन रहेछ। तेरो सासु त यस्तो हो,
जाम के म दिन्छु त, मेरो घर हो यिनको घर हो र?
हो जस्तै छ तेरो घर।
मेरो चाहिँ घर होइन, तेरो मात्रै घर
होइन भयो,
तिमी चाहिँ अब डाँडा माथिको घाम आज मर्ने हो कि भोलि मर्ने थाहा छैन, डिप्रेसन छ, अस्ति नै आत्महत्या गर्न लगाइदिन्, एउटा मुसा मार्ने बिख लिएर हेर्दै घरतिर राखिदियो भने यिन त टेन्सन भएको बेला खाएर सिद्धिन्छन् के।
अरू कुरा गर्ने होइन, जाम क्या
ढुक्क हौ आमा, पिर नगर,
हो। मलाई टेन्सन बनाउने तै हो, तैँले गर्दा म टेन्सन भएको।
सिद्धि के गर्ने त?
जाम के भित्र हिँड्नु,
तँलाई चाहिँ सिद्ध्याउँछन् कि भन्ने बेर लगाइसक्यो मलाई त, हिँड बरु।
लिएर जानु भने लिएर जानु, सम्झिनी हजुर लिएर जानु, तपाईँको छोरीलाई लिएर गइहाले हुन्छ।
हातमा हाल है आमा,
के को हातमा हाल्नु,
नचलाउनु उता, नचलाउनु, न खाना दिनु छ न लाउन दिनु छ।
लिएर जानु तपाईँको छोरी।
छोरी फेरि के देखेर बस्यो क्या, के देखे?
तपाईँको ज्वाइँ देखेर यिनको सँग जिन्दगी हाल्ने हो र मैले तपाईँको ज्वाइँ त एक नम्बरका छन्।
नि त बाटातिर सँगै हिँड्दा पनि ज्वाइँ हो छोरी हो भन्न मलाई लाज लाग्छ क्या। म लादिनँ ज्वाइँ, ज्वाइँ लादिनँ म।
केही हुँदैन, राम्रो
मेरो छोरो लान पनि दिन्न सम्झिनी हजुर तपाईँलाई, लानै दिन्न, छोरी लगे हुन्छ। म अर्को बुहारी भित्राउँछु,
राम्रो रुवा लाएपछि राम्रो देखिन्छन् कि तिम्रो ज्वाइँ। हिँड
म झ्याइ झ्याइ बाजा बजाएर अर्की बुहारी भित्राउँछु, लगे हुन्छ यसलाई।
चुना मुना लाएर के के बनाएर मेरो छोरी त त्यो तपाईँ छोरो बिनै नजाती कसरी बनायो क्या, कसरी बनायो?
त्यो त हामी झाँक्री ल्याएर तुना मुना फुकाएर लैजानु सम्झिनी, लैजानु। तपाईँको छोरी लैजाऊ, तपाईँ आफै ल्याएर फुकाउनु न।
तपाईँहरूले फुकाइदिनु पर्यो नि, मैले कसरी फुकाउनु?
आउनु क्या आमा, भयो नकराउनु, यिनीसँग कराएर साध्यै हुन्न।
हो क्या यो
तिमी जाऊ बारी खनखान पार्न जाऊ, बेलुका मासु र भने त्यति राखिदिउँला।
खन्छु म बारी, खन्छु खन्छु म बारी, म पनि आउँछु, म पनि आउँछु।
हिँड्नु आमा, जुत्तै लाएर हिँड्नु, तपाईँको जुत्तै लाएर हिँड्नु।
के के खानु चाहिँ दिँदैछ यसकी आमालाई, के के खुवाउँदै रहेछ, म पनि आउँछु भित्र। ए राखेकी पो रहेछ त भित्र। ए
मलाई बस्न मनै छैन कि, हिँड घर जाउँ म मेरै घर बस्छु।
ज्वाइँ आउँछ अनि जाने हो क्या ज्वाइँ।
घर हेर्दा पनि यस्तो छ, न एउटा बस्ने कुर्सी छ, न पानी खाने, पानी माग्दा पनि नदिने, के हो यस्तो यो?
अनि गुन्द्री ओछ्याइदिएछ त, बस्नु न त, गुन्द्री ओछ्याइदिएछ त। मेरो घरमा यस्तै छ।
त्यस्ता बस्ने मान्छेहरूमा
तिमी नबोल क्या आमा,
अनि तेरो घरको जस्तो कुर्सी टेबल त मेरो कहाँ छ त? अनि किन चुप लाग्नु?
छैन भने चुप्प लाएर बस न। हिँड्नु आमा, हिँड्नु,
एउटा कार्पेट पनि नहुने ओछ्याउने कस्तो घर हो?
लाउँदिनँ म, लाग्दिनँ। के के राखेकी रहेछ मिठो मिठो हेर्छु नि म।
आउनु पर्दैन भित्र।
आमामामा के साह्रो हेर, उसकी आमालाई लुकी लुकी खुवाउँदी रहेछ। ल्याएर मलाई दैलो लाथी, दैलो खोलिहाल, खोल दैलो खोल, छिटो खोल। प तँलाई बलि जानेछ, प प। म बुढीलाई बाहिर राखेर उसकी आमालाई भित्र लगेर मिठो मिठो खुवाउन थाली है यसले। तँलाई नकचरी पक, आउनुहोस् बाहिर, मैले जानेछ तँलाई के गर्छु म पक। त्यो छोरो भन्ने झगल्टे त आओस् न मात्रै, त्यो झगल्टेलाई मैले जानेछ। म बुढीलाई हेर, म बुढीलाई यहाँ बाहिर राखेर ढोका लाएर बसेँ है दुईजना आमा छोरी। के के ल्याए उसकी आमाले? अरे मेरो कर्म, म बुढीलाई बाहिर राखेर ढोका लाएर गएँ भित्र आमा छोरी। कहाँ गएछ त जगल्टे पनि मर्न नसक्ने, आओस् न मात्रै मैले जाने त्यसलाई लुकी लुकिकन त्यसकी बुढीलाई पैसा ल्याएर दिन्छ नि, मिठो मिठो चिज ल्याएर राखेकी रहेछ घरभित्र। उसकी आमा आउनु नपाइकन झिकेर खुवाउँदैछ। जगल्टे के जगल्टे, छोरो पनि मैले पाएकै रहेछ, धन्नको छोरो पाएको रहेछु भगवान्, मैले धन्नको छोरो पाएको रहेछु। बुहारी यस्तै, छोरो उस्तै। म बुढीलाई त त्यसै डिप्रेसनमा लगाएर पार्ने भएँ, म डिप्रेसनमा जाने भएँ, म पागल हुने भएँ यो घरको ताल देखेर। दिक्क रहेछ मेरो कर्म, म के गर्नु भगवान्। आफूलाई बिहानदेखि भोक लागिरहेछ, न भात खान पाउनु छ, मेरो पेट कुही कुही कराइरहेछ। बुहारीले थपक्करै उसकी आमालाई लगेर भित्र लगी, ढोकै लगाई, ल ढोकै लगाई छैन, ढोका सोका लगाएर के खान्ला हो, के ल्याएर थुपारेकी छ भित्र। आफू चाहिँ यसरी भोकै बस्नु पर्यो, के गर्ने होला, म त मर्ने भएँ भोकले। न आफ्नो बुढा छन्, बुढा भए पनि त यसो केही ल्याएर दिन्थे, यही छोरो भनेर बसेँ। छोरोले खुसु खुसु उसको बुढीलाई पैसा दिँदो रहेछ। अब के के ल्याएर राखेकी छ भित्र, अब उसकी आमालाई खुवाउने भई, आफूलाई छैन। बिहानदेखि भोकै छु, पेट पनि कुही कुही कराइरहेछ।
आमा मकै छर्नु भएको के हो? ए छर्नुपर्छ, सिजन आयो। हाम्रो दिदीले घाँस काट्दै हुनुहुँदो रहेछ। हजुर, गाई बस्तु त अब पालेपछि खुवाउनु परेको, के गर्नु। ट्र्याक्टर जोत्नु गएको थिएँ, जोड्दै जोड्दैमै फोन आएर अनि सासु आमा खबरै नदिई आउनुभएछ। यसो खसीको मासु प्याज लसुन अदुवाहरू लिएर आएको छु, मरमसला टक्क बनाएर सासु आमालाई खुवाउनु पर्यो। के गर्नु अब, एक छाक भए पनि मिठो खुवाउनु पर्यो नि। के गर्ने आमा?
के गर्नु नि, यहाँ भोक लाएर मर्ने बेला भइसक्यो। के लिएर आएको यो?
मासु लिएर आएको, मासु मरमसला लसुन प्याजहरू सबै लिएर आएको।
होइन, उसकी बुढीले त भन्ने बित्तिकै मासु लिएर आएछ त।
अनि फोन गरेपछि अनि काम गरेको ठाउँमा फोन गरेपछि ल्याउनु परेन।
अनि मेरो आँखो दुखो भन्दा चाहिँ किन नलगेको मलाई हस्पिटल?
आज समय छ त लैजाउँ न या दुई दिनपछि।
बुढीले चाहिँ भन्न नपाई मासुको झोला बोकेर ल्याएछ।
अनि बुहारी खै?
खै ढोका लाएर बस्छे, मलाई खान दिनुपर्छ भने ढोका लाएर बस्छे। खै सासु के अरे आमा छोरी के के मिठो मिठो खान थाल्यो होला नि।
तपाईँको अनि बुहारीलाई अनि कराउँछ होला, अनि त्यसो कराउनुहुन्न।
मैले के गराउनु, म बुढीलाई भोक्दै राखेको, त्यहाँ भोक लागेछ।
बुढी, ए बुढी, किन ढोका लगाएको? ढोका खोल न। तपाईँ पनि धेरै नकराउनु कि आमा, कराउँदा कराउँदा फेरि घाँटी सुक्ला।
आमामामामा,
ए बुढा आइपुग्नु भयो?
आइपुग्यो।
तिम्रो आमाले किच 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 गरेर मेरो आमाको अगाडि एउटा एउटा झिङ्गाको टाउको जति नि इज्जत राखिन्, ढोका लाएर बसेको त्यही भएर खान थालेर भित्र के छ र खानेकुरा भित्र खान थाल्ने।
अँ
मासु ल्याउनु भयो?
तेरो मासु ल्याएको।
मासु, मरमसला, लसुन, प्याजहरू सबै छ।
आमामामा,
आमा
बुढीले भन्ने बित्तिकै मासु लिएर आइस होइन,
आमा तपाईँको ज्वाइँ आउनुभयो क्या, आउनु न, सबै त्यहाँ छ लाएर आउनु।
बुहारीले खायो भने तपाईँले यसले पनि दिन्थ्यो नि।
दिन्छ यसले मलाई।
अहिलेसम्म दिएको छैन, भोकै बस्नु भएको छ त।
खोइ त बिहानभरि के गर्ने, भात खान नपारे भोक लागिरहेछ मलाई।
धेरै नकराउनु आमा।
ज्वाइँ तपाईँको
नमस्ते आमा। धेरै कराउनुहुन्छ क्या आमा, धेरै नकराउनु,
देख्यो कस्तो सपोर्ट गर्छन् ज्वाइँले मेरो। आमाले फेरि तिमीले मायै गर्दैनौ भन्ने सोध्छन् के, म अनि लाएर ल्यायो पो भन्छन् आमाले त। बस्नु हिँड्नु, ज्वाइँसँग कुरा गर्नु।
बस्नु बस्नु सम्झिने हजुर बस्नुहोस्।
नरिसिनु कि आमा।
हजुर पनि बस्नुहोस् न त। के
मात्रै छुत्रो मुख भएर नि मायै नलाग्ने भयो कि यो आमाको त। मलाई अलि माया लाग्दो बोली, माया लाग्दो अनुहार व्यवहार माया लाग्दो भए त माया लाग्थ्यो होला नि। जिउँदै जलाएर हिँड्ने जस्तो बेहोरा छ, अनि कहाँबाट माया लागोस् बुहारीलाई।
सम्झिनेसँग त्यसो रिसाएर बोल्ने हो र? हाँसी खुसी बोल्नु सक्नुहुन्न?
अनि सम्झिनेले पनि मलाई इज्जत गर्नु पर्यो नि त, खै गरेको इज्जत?
अनि उहाँलाई पनि मेरो सासु आमा इज्जत राखेछ त तपाईँको, सम्झिने ज्यू भन्ने त होला त।
आउँदा बित्तिकै रिसेर पिटम्ला जस्तो पानी ल्याउनु भनेको छैन, पानी तेरै छोरीसँग माग्रे, तेरो छोरी यस्तो रे उस्तो, अनि कहाँबाट इज्जत गर्छन् त आमाले?
अहिले
अनि बुहारीले नि सासूको इज्जत गर्नु पर्यो। बिहान भात पका बुहारी भनेको लखर लखर गाउँ डुल्न हिँडेछ, यहाँ आफूलाई भोक लागिरहेछ।
यस्तो गाउँ समाज अगाडि सुन्दाखेरि इज्जत जाला के आमा, त्यस्तो नभन्नु के।
इज्जत गए तिमीहरूकै जान्छ, मेरो के जान्छ?
हाम्रो कसरी जान्छ
आमाको कुरा सुन्न छोडिदेऊ, तिनी त्यस्तै हुन् भन्नु त आमा, हुन्देऊ के लाग्न
त? चप्पल लाउनु चिसो लाग्ला।
किन ल्याइदिएको तैँले?
देऊ। अब मरे गर्मी लाहा तिमीलाई क्रिया गर्न सजिलो, फेरि अर्को जाडोमा मरिन् भने झ्याउ, यही गर्मीमा क्रियाको बस्न सजिलो हुन्छ, जाडोमा क्रिया बस्न नि गाह्रो हुन्छ।
हो
तिमी पनि असत्य नबोल न हो।
म मरे त तिमीहरूले यत्रो भात खान्थ्यौ होला नि, कहिले बुढी मर्छौ भने राम राम गाएर बस्छ।
भके भके आमा भयो नकराउनु न।
भन्नु न आमा, अघि भित्र के भन्दै हुनुहुन्थ्यो?
होइन ज्वाइँ साहब, म अब आएँ छोरीलाई भेट्न भनेर आएको। बाउजूले त नजा नजा मन परेर गएकी हो भनिरहेको थिएँ भन्न त, मलाई चित्तै नबुझेर आएको म।
तर छोर म बस्छु त्यहाँ,
ल बस्नु, ल बस्नु ल।
म के उछिङ्ग हुने, म पनि सुन्छु नि सम्झिनीको हजुरको के के रहेछ भने।
अनि आउनुभएछ सासु आमा ठिकै छ त?
आए छोरी त ऊ बाटोमा झारपात के के खाइरहेको रहेछ। अनि अब हिँड्न त भनेको ज्वाइँलाई पनि लिएर जाने भन्ने कुरा गरेको थिएँ। अनि के भन्ने ज्वाइँ साहब, अब तपाईँ अब जे भए पनि अब हामी जस्तोको ज्वाइँ बन्नुभयो, मेरो छोरी ल्याइसकेपछि अब ज्वाइँ नै हो होइन। अब तपाईँ यस्तो जेला मन्दुरी ट्र्याक्टर के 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 त्यस्तो काम गरेर खाने होइन क्या। मेरो छोरीको पनि लगाइ देखेँ मैले, घर देखेँ, सम्झिनीको व्यवहार देखेँ, सब कुरा देखेँ मैले। त्यही भएर म छोरी ज्वाइँ नै लगेर आनन्दसँगले राम्रोसँगले राख्छु म। हाम्रो जति चाहिएको सम्पत्ति छ त्यो अर्काको काम गर्नु जानै पर्दैन क्या।
ए मेरो छोरो लाने घर ज्वाइँ बनाउन?
तपाईँ नबोल्नु क्या आमा, तिम्रो निर्णय के हो भन न बुढा।
सासु आमा अब आउनुभएछ, खबर नै अब नदिई आउनुभएछ, ठिक छ, खुसी लाग्यो। त्यही भएर तपाईँको छोरी फोन गरेर मलाई बोलाउनु, त्यही भएर हामी चाहिँ सब्जीहरू लिएर आएको चाहिँ त्यो बनाउनु पहिला, त्यो बनाउँ खाएर गरौँ क्या।
खबर दिने नदिनेको कुरा भएन क्या, उहाँ जानेको कुरा भयो। यहाँ हुँदैन, वहीँ गएर बनाएर खाने, अब यहाँ किन बनाउने बेथाममा खर्च मात्रै।
ए छोरो म बुढेसकालमा मलाई छोडेर नजाए, तै एउटा छोरो छ त पनि छोडेर जान्छस् मलाई?
होइन
तपाईँ दिनरात कराउनुहुन्छ, च्याउ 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 कराउनुहुन्छ, नकराइबाट बुहारीलाई पनि माया गरेर राखे भएको अनि शान्त पाउँथ्यो नि आमाले।
होइन ज्वाइँ,
अनि यसलाई माया गर्नलाई त यसले मलाई बिहानै भात पकाएर खुवाउनु पर्यो नि त, खोइ त पका भने टेर्दिनँ,
तपाईँ पनि त अनि हात खुट्टा चलिरहेछ, सक्नुहुन्थ्यो त।
म सक्दिनँ नि त, मलाई गाह्रो भयो आज।
होइन म तपाईँलाई हेर्नुहोस् ज्वाइँ, यस्तो यस्तो बनाएर राख्छु कि मेरो छोरीलाई र तपाईँलाई हेर्नु, जे जे त्यहाँ बिजनेस गरे पनि जे जे गरे पनि हाम्रो कति छ कति छ त्यहाँ कति काम गर्ने मान्छे अरू अरूलाई लगाइराखेको छु मैले, हेरिदिने मान्छे छैन। हामी पनि अब बुढाबुढी भइसक्यौँ, मेरो पनि सन्तान भनेकै यही एउटा छोरी हो, अरू कोही पनि छैन। तपाईँलाई म छोरा समान गरेर राख्छु, जाउँ बरु म लिएरै जान्छु ज्वाइँ साहब, यस्तोमा नबसौँ।
हुन्छ सासु आमा, म भित्र गएर म कपडा लाउँछु अनि
नजा छोरो मलाई छोडेर नजा, बुढेसकालमा नजा बाबु नजा भनेको त
तपाईँलाई बेला बेलामा पैसा पठाइदिन्छौँ।
हामी बेला बेला पैसा पठाइदिन्छौँ।
मलाई चाहिँदैन तेरो पैसा, तै राख, मलाई मेरो छोरो चाहिन्छ।
रासन पानी पठाइदिन्छौ।
त जा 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 आमासँग जा, त गइहाल, लिएर जानु हजुर, यसलाई लिएर जानु।
पठाइदिउँला नि त अलिअलि। होइन ज्वाइँलाई पनि लिएरै जान्छु म।
म मेरो छोरो लान्दिनँ, मेरो छोरो लान्दिनँ म। मलाई बुढेसकालको मेरो छोरो पुग्छु।
तपाईँले नदिएर हुन्छ र ऊ जान्छु भनेपछि सिद्धो छ कुरा।
तपाईँलाई बेला बेला पैसा सैसा पठाइदिइहाल्छ नि, तपाईँ के भयो?
मलाई पैसा चाहिँदैन, मलाई छोरो चाहिन्छ। के मैले पैसाको लागि मेरो छोरो पाएको हो?
होइन भनेदेखि अब चुप्प लाएर बस्नु।
राख्न सके राख्नु नि त तपाईँ छोरो, म त के भन्नु।
कुन्नी हामीले मेरो आमाले जबरजस्ती घिसाएर लान लागेन होइन आमा? जाम भन्दा एकै वचनमा
मैले पनि यसलाई मात्रै लान्छु भने अब उसले पनि ज्वाइँलाई।
यसलाई लिएर जानु, म मेरो छोरो लान्दिनँ।
ज्वाइँ बिना म जान्न।
होइन भने यसलाई यहीँ बस्न दिनु, तपाईँ जानु, यहीँ बसे।
अब ज्वाइँले तपाईँको छोराले मानिसके त सिद्धो त कुरा हो।
मेरो छोरो त तिमीहरूले फकाइसी मानिहाल्छ नि, सम्झिने हजुरले फकाइसी।
ए के फकायौँ ल, के फकाएँ मैले यहाँ तिम्रै अगाडि कुरा गरेको होइन?
धन सम्पत्तिको लोभ देखाएपछि फकिहाल्छ मेरो छोरो।
कस्तो छोरो हो त सम्पत्ति देखाएर फक्किने? के पाएको छोरो? संस्कार छैन? संस्कार दिन सकेनौ? जहाँ सम्पत्ति त्यहीँ डुल्ने हो।
मेरो
हामी जस्तो हुन पर्यो, सम्पत्ति छोडेर पनि मायाको लागि त्यत्रो घर परिवार बाबामा त्यागेर हिँड्न सक्ने।
तैँले मोहनी लाएर मेरो छोरोलाई एकरो बनाइस् नि,
मैले मोल लाएँ कि तिम्रो छोरोले मोल लाएको त दुनियाँ गान्धीले देखेछ।
तैँले मोहनी लाइस्, त्यही भएर मेरो छोरो एकरो भयो।
तपाईँको त्यस्तो किरा जस्तो छोरालाई हिरा जस्तो बनाइदिन लान खोज्दा पनि किन जुर जुर पर्नुहुन्छ? तपाईँले पनि सुख पाउनुहुन्छ क्या सम्झिन्छु।
के तपाईँले सम्पत्तिको धाक लगाएको मसँग हो? म गरिब भनेर हेपेको मलाई?
हुने मान्छेले लाउँछ त धा, छ लाउँछु त, तपाईँको जस्तो त होइन नि त मेरो त।
म गरिब भनेर तपाईँले हेपेको?
मेरो छोरीले यस्तो छ लगै, हेर्नुहोस् त
ल्याइदिनु नि त, तपाईँ ल्याइदिनु, लगाइदिनु, यसलाई ल्याएर झपक्कै पारिदिनु।
आज हेर्दाखेरि तपाईँले चाहिँ सम्पत्तिको धाकला त कि मेरो हेर्दैमा थाहा पाउनुहुन्छ त हो कि होइन भनेर त कि भनिरहनु पर्छ र?
तपाईँको एउटा छोरी भने होइन, झपक्कै पारिदिनु। तपाईँ जस्तो स्ट्यान्डर्ड भएर बस्न सकिनँ म त। गाउँमा जन्मेकी मान्छे, गाउँमै आइपुगेँ म, यस्तै गाउँमा हुर्केँ, गाउँमै आएँ, बुढाले मलाई गाउँमै ल्याएँ।
हाम्रो नि गाउँ त गाउँमै हो, तर गाउँ भए सिस्टमको हुन्छ कि घर चाहिँ। तपाईँको जस्तो न खानाको न उहाँ पण्डितसँगबाट चामल किनेर ल्याएर चिउरा भेली त्यो चिम के हो रातो अक्षेता जम्मै मिसिएको क्या आमा चामल। भात खान मन लाग्दैन राम्रोसँग। उहाँ आफ्नो घर जिरा मसिनो कति राम्रो के अरे नेवारी चामल खाएको, यहाँ अह
अनि बासमती चामल लिएर भन्न तेरो पहिल्यै ऊ मासु त लिएर आएछ त।
एकजना भए पो ल्याएर खाएर नि साध्य हुन्छ त।
म एउटी बुढी धेरै भयो नि तँलाई, अरू कसरी हो घरमा? म एउटी बुढी होइन
बोक्दै छोरीकोमा दुकुर आउँछौ तिमी कम्ता कि छौ?
न के लगे मेरो छोरीलाई? हो मेरो छोरीलाई त देख्न नसक्ने छौ। जा अब एक दिन दुई दिन कहिले काहीँ आउँछे, कति महिनामा आउँछे।
ए बुढा के हो दुलै बन्न लाग्यो क्या तिमी त? छिटो जाने भए आऊ नत्र हामी गयौँ।
कपडा कहाँ कहाँ राखिदिन्छ?
नजा है छोरा, नजा है, मलाई छोडेर नजा, मैले भनिदिएछ।
जाम आमा, आउँछौ कि आउन्नौ? आउँछौ कि आउन्नौ?
कपडा खोजिरहेको छु,
कहिले भोलि बेलासम्म खोजिसक्छौ?
कहाँ कहाँ राखिदिन्छ?
म बुढीलाई छोडेर जान लायो, मलाई एक्लै पारेर जान लायो।
हामी नत्र गयौँ। यो मासु नि हुन खाने क्या हामी
लैजा लैजा, तेरो मासु तै लगेर खा।
कि छोडिदिउँ? के गर आमा?
छोडिस् भने त ऊ मलखारीमा लगेर फालिदिन्छु। मलाई मेरो छोरो चाहिन्छ, तेरो मासु तै लैजा।
त्यस्तो तेरो सासूको बिउ
बुद्धि के बुद्धि।
तसेसी गतिली धनी हुनी खानीमा जन्मिया भएर घमण्डी।
के गर्ने?
तिम्रो झोला लिएर आऊ आमा,
कति कराउँछु कति कराउँछु, कपडा कहाँ कहाँ राखिदिन्छ?
ल झोला लिएर आऊ आमा।
अनि
छोरो नजान मलाई छोडेर, म बुढेसकालमा नजान।
म उता गएर पैसा काम गरेर पैसा कमाउँछु र पैसा
मलाई चाहिँदैन, मलाई चाहिँदैन, मलाई चाहिँदैन,
काम गर्नै
हालिदिन्छु।
चाहिँदैन, चाहिँदैन, नजा नजा, म तँलाई जानै दिन्न।
पर्दैन, काम गर्नै पर्दैन।
नजा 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 नजा, म पर्दैन, जान्दिनँ, म छोरोलाई जान्दिनँ।
म उता गएर पैसा हालिदिन्छु।
तिमीहरू आमा छोरी गइहाल, बाटो लाएर गइहाल, गइहाल बाटो,
आमा झोला लिएर आउनु तपाईँको
तिमीहरू बाटो लाएर गइहाल। मेरो छोरोलाई म जान्दिनँ, नजा है, मैले भनिदिएँ, जाने होइन।
छोरालाई हामीले घिसाएर लान लागेन। तिम्रो इच्छा छ कि छैन जाने?
म तपाईँको आँखा उपचार पैसा कमाउनु जानु पर्दैन।
अनि यी घरमै बस्छ त।
ए घर खेती के अरे गरेर पैसा आउने होइन।
यो बुहारी गए दुई चार दिन माइत जान्छु अनि आइहाल्छ नि, त किन जानु पर्यो?
आउनु आउँदैन म त, हिँड्ने भए हिँड नत्र वाइफ
नआए नआइज जा, अन्त पहिलो गयो नि जा।
ल आउनु आमा।
तेरो चाहिँ लगैसँगै यही नै हो होइन?
छैन कतिलो भनेको यही हो, के गर्नु यो भन्दा नि पुरानो लाम्रो।
ठिकै छ, घरमै म किनिदिउँला बाटोमा राम्रो राम्रो। ल सम्झिदिन्छु, पिर नगरिकन बस्दाखेरि हुन्छ।
तिमीलाई पर्दैन कि लुगा त ठिकै छ तिम्रो त्यस्तो बेला।
तपाईँको छोरालाई एउटा एकदम ठुलो मान्छे बनाएर म कस्तो बनाएर राख्छु।
यताबाट जाम है, यताबाट बाटो नि हिँड्नु हुन्छ
अनि यता यता
तपाईँकी छोरी लिएर
हिँड।
जाम जा जा ल बस्छ बस्छ, हामी गएको।
जानु, मेरो छोरो लानु पर्यो। छोरो नजानु मलाई छोडेर नजा, एउटै भएको छोरो पनि गयो मलाई छोडेर। भोलि पछि फर्केर आउला जस्तो मैले जानेको छ पक्कै। जा, तेरो बुढीको कुरा सुनेर गइस होइन, तेरो त्यो स्वास्नीको कुरा सुनेर नखरमाउली काहीँ नभए कि मोटी हात्ती। जा, फर्केर त आउलास् नि, आमा भन्दै आउलास् नि, मैले जानेछ।
ज्वाइँ
हजुर
अब यहाँ कति जेल बस्ने?
कस्तो कति जेल बस्ने भन्नुहुन्छ हौ बा? आमाले सधैँभरि बस्ने भनेर लिएर आउनु भएको के यहाँ?
होइन छोरी, यता सुन, ज्वाइँले नि सुन, छोरीले नि सुन। अर्का घर कति दिन बस्ने, कति दिन खाने।
ए यो अर्काको घर भयो बा, मेरो घर होइन यो।
घर भए पनि माइत घर भनेको छुट्टै हुन्छ, आफ्नो घर भने छुट्टै हुन्छ। छोरी यता सुन, आफ्नो घरमा खोले पानी जे खाए पनि मिठो हुन्छ, राम्रो हुन्छ। अब अरूको घरमा गएर ससुराली घरमा बस्दाखेरि कति तेल खाने कति बस्ने, सधैँ एकनास हुँदैन, सधैँ एक टुङ्गो हुँदैन। अब आफ्नै घरमा काम गरेर त्यहीँ बस्ने त्यहीँ खाने। अब छोरी
ठिकै छ ससुरा बा, हामी बसेर तपाईँलाई यहाँ भारी भयो भने, धेरै अप्ठ्यारो पऱ्यो भने म गइदिन्छु।
होइन
के गइदिन्छु भन्छ उनी।
के भन्छ छोरी, आफ्नो घर भने घरै हो, भविष्य घर बनाउनु पर्दैन, जे जस्तो भए पनि।
अनि यो घर चाहिँ कसको हो र त?
ए यो बुढी पनि
ससुरा बा अनि जानु आफ्नै घरमा जानु भनेर भन्नुभएको छ। सासु आमा तपाईँले भन्नुभएको थियो ज्वाइँ तपाईँको जिन्दगी राम्रो पार्ने हो, मैले जाऊँ हिँड भनेर तपाईँको कुरा सुनेर आयो। ससुरा बाले यस्तो भन्नुभयो, सासु आमा ठिकै छ, अब तपाईँहरू अब अप्ठ्यारो गाह्रो साह्रो पऱ्यो भने म गइदिन्छु, के हो।
होइन, मैले त गरेर खाने ठाउँ त्यहाँ जस्तो अरूकोमा चाहिँ काम गर्न जान पर्दैन, जेला मन्दिरी यहाँ त प्रशस्त छ भनेर लिएर तपाईँ पनि खै काम गर्न त फिटिक्कै हातै लाउनु हुँदो रहेछ। यस्तै पाराले त अब के गर्ने हो र? मैले त छोरीको त्यहाँ अब त्यो झारपात खाएर के के गरेर बसिरहेको थिएँ छोरी।
झार खाए नि पात खाए पनि, खोले खाए नि सिनु खाए पनि ज्वाइँ छोरी ज्वाइँ छोरी हो, उनीहरू लपक्क मिल्छ, ट्याक्क आफ्नो बन्छ। हामी बेकार छुच्चो मात्रै हो क्या, बरु उसकै घरमा पठाइदिने।
नकराउनु धेरै पठाइदिने होइन, म त छोरी त पठाउँदिनँ, ज्वाइँलाई त अब गरेर खानुहुन्छ भनेदेखि भनेर लिएर आएको हो मैले।
अब
त्यही पनि मैले जबरजस्ती हिँड्नु हिँड्नु त भने होइन। अब छोरीले पनि ज्वाइँलाई पनि लाने भने हो त नि, अब यहाँ गरेर खाने ठाउँ पनि रहन्छ, लैजाउँ त नि भनेर लिएर आयो। अब गरेर त खानु पऱ्यो त ज्वाइँ आफैले, त्यस्तो त कहाँ हुन्छ?
त्यस्तो नभन्नु न आमा, उहाँबाट चाहिँ पाल्छु टाल्छु भन्ने जस्तो गरेर ल्याउने। अनि
तँलाई पाल्छु भने त अब अनि म सबैजनाले पाल्न सक्छु त भने।
ऊ पनि त मेरो लोग्ने हो, को सबै छ मेरो लोग्ने।
अनि सासु आमा अनि तपाईँकै बोली हो भन्नुभएको थियो त पहिला, अनि अहिले चाहिँ अनि त्यस्तो भन्नुहुन्छ। ठिकै छ त, अब तपाईँलाई अब मलाई रुचाउनु भएन भने तपाईँ छोरीलाई रुचाउनु भयो भने पठाइदिनु, हामी जान्छौँ।
हामी त कस्तो, हामी नि छोरी त छोरी भइहाल्यो नि, तपाईँले पनि काम गर्नुहोस् भने हो क्या, काम गरेर खानुहोस् भने यसरी झसमस कुर्सीमै बसेर त 24 घन्टा बस्न त अब मिल्दैन, बसेर त कसरी पुग्छ र नि, काम त गर्नु परिहाल्छ नि।
छोरी र मैले भन्नु तपाईँको छोरी हामी मेरो घर जान्छौँ, तपाईँहरू धेरै गाह्रो पऱ्यो भने मैले काम गरिरहेको थिएँ हिजोको दिनमा, तर आज दिन चाहिँ यस्तो शब्द सुनिहालेँ। यस्तो शब्द पहिले नै सुने त म किन आउनु, ससुरा घर किन बस्नु मन थियो, आफ्नै घर बस्थेँ। मेरो आमाले भन्दै थियो नजाऊ छोरा नजाऊ भन्दै भएर मेरो आमाको वचन काटेर म आएर बसेँ। ठिकै छ, तपाईँहरू अब नराम्रो नजर हेर्नुभयो देख्नुभयो भने जान्छौँ तपाईँको छोरो र म।
नराम्रो नजर देखाए होइन ज्वाइँ साहब, तपाईँले पनि काम गर्नुपर्छ चाहिँ भने हो क्या, काम नगरिकन यसरी चाहिँ पुग्दैन।
काम त गर्नुभएकै छ त, कति गर्ने हो र यहाँ भन्दा? गर्नु भएन उहाँले काम।
यसले पनि ढपक्कै ढाक्छ क्या, ढाक्नु पनि किन हो खै, कस्तो साह्रै हो त्यस्तो विधि, साह्रै नै उ त गर्नु हुँदैन क्या।
मेरो लोग्ने हो, ढाक्छु त, बाको तपाईँले सराउनी गर्नुहुन्न।
यता सुन न बुढी, ज्वाइँ छोरीको माया त लाग्छ, यहाँ अब काम गर्ने भनेर ल्याएको कि या पाल्छु भनेर ल्याएको? काम गर्ने भए त उसकै घरमा गएर स्वाभिमानी काम गर्छ।
कुन्नी गर्छ, किन ल्याएर यहाँ ससुरालीमा त अब काम पनि गर्नु हो, घर ज्वाइँ बस्छ भन्ने बदनाम पनि हुनु छ।
सासु आमा के भन्नुभयो कि ससुरा बा ज्वाइँ मेरो घरमा काम गर्नु पर्दैन, राम्रो हुन्छ, काम नगरी यताउति बस्नु र तपाईँलाई राम्रो हुन्छ, कामै म गर्न दिन्न भनेर मलाई फकाएर ल्याउनु भएको सासु आमाले। आजको दिन यस्तो भोग्नु पर्ने रहेछ, सुन्नु पर्ने रहेछ ससुरा बा। म अहिले म जान्छु, अब तपाईँको छोरो पनि लिएर जान्छु म।
जाम हिँड बुढा।
नकराउनु धेरै, त चुप लाएर बस।
त्यो मान्छेलाई आश्वासन दिएर दिनु हुँदैन के?
मैले त के कामै गर्नु पर्दैन भने त होइन त नि, के अर्का घर काम गर्न जानु पर्दैन भने त घर त काम त गर्नुपर्छ त। अब त्यस्तो भनेर हुन्छ? त पनि त्यही झारपात घाँस जे पनि बाटा बाटै टिप्दै खाँदै हिँडिरहेको थिइस्। लुगा यी अहिलेसम्म जस्तो मैले ल्याइदिए लुगा पनि लाउँदिनँ, यही राम्रो, फेरि उसलाई यही प्यारो।
यही त प्यारो छ नि आफ्नो लोग्नेको पसिनाले किनिदिएको। तपाईँले जति महारानी बनाएर राख्दै नि मलाई मेरै लोग्ने
तर धेरै
यता सुन बुढी, हामीले फुर्ती गरेर माया गरेर हुँदैन।
प्यारो।
उसको बुढाबुढी भने बुढाबुढी नै हो।
तपाईँले जब मेरो लोग्नेलाई तपाईँको ज्वाइँलाई सम्मानै गर्न जान्नुहुन्न,
उसले राम्रोसँग आफ्नै घरमा गएर आफ्नै भविष्य बनाउँछ। आफ्नो घरमा खोले खाएको र कुटुम्ब घरमा दही भात मेजबानी खाएको त्यो मतलब हुँदैन।
कति फरक गर्नुहुन्छ क्या। मलाई लुगा ल्याइदिने झोलाका झोला, अनि ज्वाइँलाई एक जोड लुगा नल्याइदिने, ऊ यही लुगामा बस्ने एउटा चप्पल नकिनिदिने, अनि म चाहिँ किन फेर्ने त लुगा? मेरो बुढोले फेरेपछि म पनि फेर्छु, मेरो बुढोले नफेर्दासम्म म किन फेर्ने? फेर्दैन म।
सुन्यौ छापायौ
कस्तो कुरा गरे क्या, कस्तो कुरा गर्छ क्या यसले?
छोरी भनेर माया गरे होइन।
के उसलाई पनि ल्याइदिने,
अब मैले के ज्वाइँलाई पनि लुगा किनिदिने त फेरि भने कस्तो कुरा गरे हो त?
पाल्छु टाल्छु भनेर ल्याएपछि ज्वाइँलाई नि किन्न पर्यो, छोरीलाई किन्न पर्यो।
मैले के यहाँ कुल्चिएर राखेर पाल्छु भने होइन, गरेर खाने ठाउँ छ, उहाँ जस्तो अर्का मजदुरी गर्न जानु पर्दैन, ट्र्याक्टर जोत्न जानु पर्दैन भने क्या? कहाँ गएको थियो तँ?
मजदुरी गरे नि,
के खाएर बसेको थिइस्? तेरो बुढो चाहिँ कहाँ काम गर्न गएको थियो अर्काको?
मजदुरी गर्न पर्यो नि इज्जत चाहिँ आफ्नै घर गरिन्छ। बा म त गएँ हिँड बुढा। ओह
धेरै झगडा नगर्नु।
यस्तो यस्तो त छोरी छ। अनि यो बाउले नै हो क्या उचाली उचाली जा जा भनेर लगाइदियो फेरि?
अनि तिमीले कसरी बोल्यो भने बुढी, यता सुन न, जय भने जय छोरी,
हामी गयौँ गएँ मामा, अब म फर्केर आउन्न।
ल
उनीहरूको माया महत्व छुट्टै छ। हामीले भनेर हुन्छ? काम गर्छ उसै घर गर्छ, काम गर्नु पर्ने छोरीले आएर काम गर्छ त, छोरीले आएर काम गर्छ, घर पनि बस्ने भन्छ, फेरि काम पनि गर्नु भनेको छ, भोलि फेरि एकनाथ हुँदैन फ्याट्ट भन्नेला। उनीहरूको बुढाबुढीले जसरी खान्छ जसरी खान्छ।
कस्तो ल, अर्का छोरो त अर्का छोरो भयो, आफ्नै छोरी पनि यस्तो हुँदो रहेछ है त। यस्ता यस्तो के गर्ने, जति छोराछोरीमा आफूलाई मात्रै माया लगाएर के गर्ने? आफ्नो जस्तो मन हुँदो रहेछ, आमा बाउको मन छोराछोरीमाथि, छोराछोरीको मन चाहिँ ढुङ्गा मुढामाथि भनेको यही होला। कस्तो छोरी हो क्या, जति माया गरे पनि नहुने। त्यो पोइले ल्याइदियो भनेपछि त्यस्तो झुत्रो पनि राम्रो हुने, त्यो बाटातिर टिपेर खाएको त्यो के के पनि मिठो हुने।
उसको माया महत्व भइसकेपछि त अनि माया भइहाल्छ नि त उसको बुढाबुढीको।
खै कस्तो खाले माया हो यो?
हामीले गरेर हुन्छ?
आफ्नै छोराछोरी पनि यस्तो गर्दो रहेछ, आफ्नै छोरी त यस्तो हुँदो रहेछ।
माया भने माया नै हो। अनि छोरी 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 मेरो छोरी भने पुग्यो होइन।
अर्का छोरालाई कसरी आफ्नो बनाउन सक्नु?
आफ्नो छोरी त बनाएनौ आफ्नो, अब अर्का छोरी भने अर्का छोरा भने अर्का छोरा भने उसै घर गएर खान्छ, उसकै भविष्य बन्छ।
बाउले नि खालि त्यही भनेर उचालिदिने, अनि छोरी पनि त्यस्तै।
उसको आमा छ, उसको
अब जेसी खाएर मरोस् त्यही घाँसपात खाएको, जे जे खाँदी रहेछ त्यसलाई त्यहाँ बिजोग भएर आमाले त भनेको थिएँ बस्न पाइँदैछ भनेर अलदिना रुँदै आउनु पर्ला नि फेरि।
आउँदैन क्या आउँदैन, उसको उनीहरूले गर्छ, उनीहरूले खान्छ, उसको आमा छ, उसको खेती छ पाती छ, घर छ, बस्छ। हामीले चाहिँ माया गरेर हुन्छ, हामीले छोराछोरी चाहिँ माया त गर्छौँ नि, तर गरे भयो भविष्यमा बन्छ। छोरीको अर्का अर्का घरमा जाने जात भन्ने थाहा छैन।
चामलमा पनि उहाँ के के मिसाएर चिउरा रातो खै कतातिर मन्दिरतिर कतातिर मागेर ल्यायो के अरे चामल थियो घर, खानेकुरो भनौँ भनेदेखि देखाएको थिएँ।
जे भयो नि उसलाई स्वाभिमानी भएपछि उसको मन्जुरी त्यही छ भनेपछि अनि हामीले बाह्र थरी कुरा गरेर हुन्छ आफ्नो ज्वाइँ छोरीको हो नि, छोडिदेऊ अब चुप लाएर बस्छ।
अब छोडिदिनै पऱ्यो त के अन्त, समातेर राख्न सकिएन त अब के गर्नु त? आफ्नो छोराछोरी त्यस्तो भएपछि अरूलाई के भन्नु अब? म त मेरो छोरीले त मोहनी लायो फसाएर लगेको हो त्यसले, त्यो दुःख परेर बसिरहेको थियो बिचरा भनेर कति माया गरेर लिएर आएँ, कति सुख कटा के गर्नु अब? छोराछोरी नै त्यस्तो भएपछि होस्।
अनि छोरीको घर जान्छु म, छोरीले ल्याउँछु भन्थ्यौ नि, छोरीले के भन्दो रहेछ थाहा छ?
अब
सुन्यौ नि।
थाहा पाएँ एउटा छोरा नि पाउनु पर्ने रहेछ, ब्यात्थै त्यही छोरी भनेर बसेर अहिले पुगेँ नि, के गर्नु? छोरो भए त त्यसरी त आमाले भने त मान्थ्यो मान्थ्यो, छोरीको जातै नहुने।
अब हुन्थ्यो नि त हुन्थ्यो, हाम्रो कर्ममै त्यही रहेछ त, त्यो जस्तो छ त्यही भोग्ने हो कि
अब हुनै पऱ्यो त के गर्नु त अब?
पऱ्यो त अब के गर्नु, बाध्यतै पर्छ।
आफ्नो चाहिँ छोरी भनेर बुटुक्क भयो गरोस्। अब त मरे नि मर, जाँदा नि जाने, म पनि लिन।
माया गरे होइन, मैले तिमीलाई पहिल्यै भनेको उनीहरूको उनीहरूै हुन्छ, हामी बेकार छुच्चो किन बन्ने भन्दाखेरि म जान्छु भनेर गएको थियो नि। अहिले देख्यौ पार के गर्दो रहेछ छोरी पाल्यो।
ल ल ल, अब तपाईँकै कुरा ठुलो, तपाईँले जिते भयो नि, अब त के भएर अब भन्ने ठाउँ पाएपछि त भन्ने भइहाल्यो सधैँ। अब यही कुरा किचकिच गर्नु पर्दैन, अब जान्न र भइगयो त। अब
अब उनीहरूको गर्छ खान्छ भने भयो, छोडिदियो, अब चुप लाएर बस्छ। छैन, हामी पनि भित्र गएर हामी बुढाबुढी बस्नु। अब यहाँ कराएर ठुल्ठुलो कराएर ठुल्ठुलो स्वर गरेर अर्कालाई गाउँलाई रमाइलो गर्ने होइन।
त्यही त हो नि, अब के गर्ने?
जे हुन्छ उनीहरूकै हुन्छ, उनको खुसी होस्, राम्रो होस् होइन, दिन दिन बाँच्नु।
छोरीले भनिहाली भनेर त्यस्तै देख्दै घिनलाग्दो ज्वाइँ जस्तो पनि टिपेर लिएर आएँ, लैजाउँ लैजाउँ भनेर ल्याउन मन त लागेको थिएन, मेरो बुढो नभई जान्न भनी।
अनि लिएर आएको, अहिले यस्तो भयो नि। ल छोडिदिनु अब, खुसी होस्।
छोरीलाई त्यस्तै ज्वाइँ मन परेपछि सिद्धिगयो नि त नि।
हो छोडिदिनु अब, परेर रहेछ खुबै, मन पनि यति परेर छ कि कस्तो हो त्यस्तो, एकछिन छोड्न।
अनि त्यहाँ काम लगाउँछु गर्छु म जति सम्पत्ति दिन्छु भनेर बस्नु होइन।
ल चुप लाएर बस्नु, ल म भात पकाउँछु, चुप लाएर बस्नु अब।
ल पकाउ छिटो।
के गर्नु, पहिल्यैदेखि भुटेर राखेको मकै थियो, यही भयो नि खाएँ। भोक लागेछ, छोरो नि गइहाल्यो, बुहारी नि गइहाल्यो, एक्लै बस्नु छ धुमधुम्की। अस्ति कहिलेदेखि भुटेर राखेको मकै मिठो छ यही भयो नि।
आउन के लुसु लुसु गर्छौ, आफ्नै घर आउन पनि।
आउनुहोस् त,
ए आएछौ त नि,
आमा ढोक गरे
लु भाग्यमानी होस्, आउनु त पर्ने रहेछ नि त नि।
आइयो, तपाईँको सम्झनाले बस्न सकिएन। अनि
बस्नु बस्नु हुन्छ।
अनि राम्रै ससुराली भए पुग्छ जस्तै गरेर गएको चिज त। अनि बुहारी पनि के हो, अनि आमा भए पुग्छ मलाई त, झुम्री सासु चाहिँदैन भन्दै गएको होइन।
आमा भए त पुग्ने रहेछ, अब मलाई तपाईँ भएर नपुग्ने, उनलाई मेरो आमा भएर नपुग्ने, यस्तो भयो त नि।
के गर्नु आमा, अब मेरै गल्ती भयो, हाम्रै गल्ती भयो, माफी दिउँ न अब एकचोटि।
जो कोही चाहिने
तपाईँको वचन काटेर म गइहालेँ, नरिसाउनु न।
ठिकै छ, अब गरी खाओ, अब के भन्नु त बुहारी, मेरो पनि मुख छुच्चो छ, मैले पनि तँलाई अलिक कराएँ, अलिक गाली गरेँ। अब मेरो पनि को छ र तिम्रो छोरा बाहेक, छोरा बुहारी बाहेक मेरो पनि कोही छैन। बुढेसकालले लगाइसक्यो, हेर बुढी भइसकेँ, मलाई पनि स्या स्या हुन्छ, दम बढ्छ। अब बुहारी भात पकान त भनेको थिएँ नि मैले, टेरिनस्।
दिक्क लाग्छ नि त, चामल नि त्यस्तै, सबै कुरा त्यस्तै। अब माइती गएको
मलाई पहिल्यैदेखिको मकै थियो, यही खाएर बसिरहेँ। एक्लै भएपछि पकाएर खानु मन पनि लाग्दो रहेछ।
माइती भयो भने छोरी चेलीलाई कहिले नपुग्ने रहेछ के अरे। अब मलाई सम्मान गरे नि आफ्नो लोग्नेलाई अपमान गरेको देख्न नसकिने रहेछ। अब मलाई त के कुराको कमी थियो र, अब लाम नखान सबै कुरा पुऱ्याइदिनु त भएको थियो, ज्वाइँलाई नपुऱ्याइदिएपछि आफूलाई मात्रै पुऱ्याइदिएर नहुने रहेछ। अब जे जस्तो भयो नि घर भनेको घरै हुँदो रहेछ भन्ने कुराको महसुस पनि गरियो। माइत भनेको 2-4 दिन आउन जानलाई नै ठिक हुने ठाउँ रहेछ। अब तपाईँले नि मलाई जात्ताबिती चर्को डाको गरेर खाने जस्तो नगर्नु। अब मैले नि आफूले जानेको काम गरौँला। ज बुढा तिमी पनि अलिक टिकेर अलिक कमाउने ठाउँमा काम गर के, एकअर्कालाई चाटेर हेरेर पुग्दैन, जिन्दगी चलाउन धनै चाहिने हो।
अबदेखि सासु बुहारी अब झगडा नगरे बस्छ। म अब टिकेर काम गर्छु, धन कमाउँछु, घर खर्चमा हेर्छु, मिलेर बस्नु होला आमा।
ल ल मिलाउँला, के छ र म पनि। अब बुहारीले पनि मैले भनेको मानोस्, खुरु खुरु गरोस् घर धन्दा। मैले घरको गरेँ चुलो चौको भने उसले बाहिरतिर गएर काम गरोस्, म केही पनि भन्दिनँ नि।
हुन्छ, अब सासु बुहारी मिलेर काम गर्नु होला। म अब बाहिर अब धन कमाउनु पर्यो।
त पनि गर, डिङ्गो भएर काम गर। अब भएन यस्तो तालले, थाहा पाइस् नि ससुरालीमा कस्तो हुँदो रहेछ। जस्तै भए पनि आफ्नो आमा भने आमा हो, आमाले गाली गरे नि कराए नि आमा भनेको आमा हो। सासूको पछि लाएर मक्ख परेर गएपछि त बुढी च्यापेर आउनु पर्ने छ।
म नि त्यस्तो कुरा गर्नुहुन्न क्या आमा, फेरि त्यस्तो विभेदको कुरा गरिहाल्नुहुन्छ। अब उनी सासूको पछि नलाग्ने भए म पनि तपाईँ सासूको पछि नलागे त घर के हुन्छ त?
अनि म आमा हो नि त, मैले नजा छोरो
ए त उसको पो आमा हो त, मेरो आमा हो उहाँ, अब मेरो पनि आमा हो, उहाँले मलाई त राम्रै गर्नुभएको थियो, म त्यही देखेर बसेको भए के हुन्थ्यो?
ल बाबा, धेरै अब झगडा नगर, मिल्नुपर्छ।
अलिक ल बुहारी, आमाको जति माया लाग्छ सासूको पनि त्यस्तै माया गर्नुपर्छ।
हो तपाईँले पनि छोरालाई जति माया गर्नुहुन्छ बुहारीलाई पनि त्यति गर्नुपर्छ।
म गर्नेछु, तैँले
म नि गर्छु, तपाईँले गर्नुभयो भने एक करोड रोटी त पाक्दैन त।
त पनि थुतुनो नचला, मैले भनेको खुरु खुरु गर, मेलो गरिस् भने म घरमा गर्छु। अनि मैले घरमा के अरे गरिनँ भनेदेखि तैँले घरमा गर, म बाहिर यसो अराइसिया गई गर्छु, खेतालाहरू को कहाँ कहाँ छन् खोज्न जान्छु। अब तैँले पनि खुरु खुरु काममा जा, त पनि
म खुरुखुरु काममा जान्छु म।
घरमा केही पनि छैन, एक गेरो अन्न पनि छैन। त्यो अस्ति कहाँ कहाँबाट पूजाबाट ल्याएको चामल निफानेको पकाउन ठिक पारेको, त्यही पनि पका बुहारीले भने पकाइन, मलाई पनि खानु मन लाग्यो। म अस्तिदेखि मकै भुटेको यही खाएर बसिरहेको छु म।
ल अबदेखि म खुरुखुरु काम गर्छु अनि घर व्यापार सबै म गर्छु, रासन पानी सबै भर्छु म।
अब
ल धेरै झगडा किन गन्ठन गर्नु, अब भित्र गएर त खाना पकाउनु पऱ्यो होला नि आमा।
भात बसाला जाउँ, म साग टिपेर लिएर आउँछु बारीबाट। तरकारी त केही छैन होला,
ल हिँड हिँड भित्र जाऊ, पकाउ बुहारी पकाउ ल।
ल ल।
साग लिएर आउँछु। पकाउ पकाउ होइन तपाईँ भात बसाल्नु क्या आमा, बुहारी देखेपछि जम्मै बुहारीकै सिरो भएर छोड्ने बानी छ।
ल ल ल म भात पकाउँछु, तिमी तरकारी टिपेर ल्याऊ, अब मिलेर खानुपर्छ। ल लिएर आऊ ल।
नमस्कार साथीहरू, म सुनिता पौडेल। मैले चाहिँ शारदा नामको सिरियल लिएर एस नेपाली युट्युब च्यानलमा आइसकेकी छु। हजुरहरू कति साथीले त हेरी पनि सक्नुभएको छ होला, जो जसले हेर्नुभएको छैन सबैजनाले गएर एस नेपाली युट्युब च्यानलमा हाम्रो शारदा सिरियल हेरिदिनु होला। हजुरहरूलाई के कस्तो लाग्छ जस्ताको त्यस्तै हामीलाई कमेन्टमा प्रतिक्रिया दिनु होला। हजुरहरूको कमेन्टलाई मध्यनजर गर्दै हामीले चाहिँ हामीबाट भएको जति पनि कमी कमजोरी छन्, हामीलाई थाहा नभएको त्यो सबै सुधार्ने कोसिस गर्नेछौँ। हामी हजुरहरूको कमेन्टको पर्खाइमा पनि छौँ। अब हाम्रो यो केएसएम नेपाल र डी नेपाल दुवै च्यानलको सब्सक्राइबरहरूले चाहिँ गएर एस नेपाली युट्युब च्यानलमा हाम्रो शारदा सिरियल हेरिदिनु है त। डी नेपाल, केएसएम अनि पहिला पहिला एस नेपालमा मैले सर्ट फिल्महरू हाल्दाखेरि जसरी माया गरिदिनुहुन्थ्यो, आशा छ मेरो शारदा सिरियललाई पनि त्यसरी नै माया गरिदिनु हुनेछ। अब मैले यो सर्ट फिल्महरूमा जति मैले राम्रो गर्न सकेको थिएन, धेरै कमी कमजोरी थियो, त्यो थाहा हुँदा हुँदै पनि धेरै कुराको कमीले गर्दाखेरि मैले चाहेर पनि राम्रो गराउन सकेको थिएन। तर यिनी सर्ट फिल्मभन्दा केही हदसम्म सुधारेर मैले शारदा सिरियल लिएर आएको छु। हजुरहरूले शारदा सिरियललाई पनि हेरिदिनु होला। अनि अब हजुरहरूको मायाको एकदमै म अपेक्षामा छु। मलाई विश्वास पनि छ हजुरहरूले मेरो शारदा सिरियललाई माया गरिदिनु हुनेछ। हस्, धन्यवाद। सबैजनाले गएर एकचोटि हेरिदिनु है।